हस् ल, आजको हाम्रो यो बिहानीको सत्रमा फेरि पनि यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आजको हाम्रो टपिक चाहिँ नि प्राणायाम रहेको छ र यसमा टपिकको नाम चाहिँ वर्सिप अफ प्राणवायु भनेर यसको टपिक राखिएको छ। यो अन्तर्गत आज हामी केही अभ्यासहरू र एक्चुअली यो प्राणायाम भनेको के हो हामी सबैजना इन्ट्रेक्सन गरेर डिस्कसन गर्दै हामी गर्छौँ है त। ल, सबैभन्दा पहिला हामी सुरुवातमा प्रणव ध्वनिबाट उच्चारण गरौँ। हातलाई नमस्कार मुद्रामा यो थमले चाहिँ नि यो हार्ट सेन्टरमा टच होस् अनि अरू औँलाहरू र ढाड कम्मर सिधा, लामो गहिरो श्वास, एकचोटि ओमको उच्चारण है त। ल, शान्ति शान्ति शान्ति। हस् ल, अब यो हातलाई रब गरिदिउँ अनि आँखामा यसरी लगाइदिउँ है त। ल, अब चाहिँ हामी हल्का अब इन्ट्रेक्सन गर्दै चाहिँ हामी गरौँ एकैछिन केही समय। अब प्राणायाम भनेपछि त यहाँहरू सबैजनालाई एक हिसाबले त थाहा छँदैछ होइन। अब यसमा चाहिँ अब यो अब एकचोटि ल यो प्राणायाम भनेको चाहिँ के हो ल, एकजना कसैले भनौँ त, यहाँहरू मध्येले के बुझ्नुभएको छ प्राणायामको बारेमा? एकजना कसैले भनौँ ल, जसले हात उठाए पनि भयो ल, जे भने नि हुन्छ, त्यस्तो अब रङ राइट त्यस्तो केही हुँदैन, यो नै हामी बुझ्ने हो होइन। ल भनौँ त एकजना।
ओके, म ट्राई गर्छु अलिकति, मलाई खासै थाहा छैन त नि।
ए हजुर हजुर, एकदम एकदम बेस्ट।
प्राणायाम भनेको चाहिँ ए हेलो, फर्स्ट टाइम आज म मैले जाने अनुसार चाहिँ प्राणायाम प्राणवायु भनेको चाहिँ एनर्जी बडीको लाइफ फोर्स हो, लाइफ फोर्स हो प्राण भनेको चाहिँ।
ल झन् यहाँ झन् आज फर्स्ट टाइम नै आउनुभएको मान्छे ट्राई गर्ने
अनि जसले वायु अब जसले त्यसलाई flow, that which flows. So pranayama भनेको चाहिँ लाइफ फोर्सलाई आयाम दिने काम भनेको प्राणायाम हो।
ठिक छ ल, हो Life force भन्नुभयो, प्राणायाम भन्नुभयो होइन।
Something like that.
ल यो पनि एकदम ठिक।
एउटा संस्कृतमा एउटा श्लोक याद आयो प्राणायाम भनेपछि। एउटा श्लोक छ नि, प्राणस्यदं वसे सर्वं त्रिदिवे यत् प्रतिष्ठितं मातेव पुत्राण रक्षस्व श्रीश्च प्रजांश्च विधेहि न इति भनेर।
ल भन्नु। ए हजुर।
प्राण जसरी माताले पुत्रलाई रक्षा गरेको हुनुहुन्छ त्यसरी नै प्राणले पनि हामीलाई रक्षा गरेको गर्छ भनेर मैले पढेको थिएँ, त्यो याद आयो अचानक, अनि सेयर गर्नु मलाई।
एकदम एकदम ल, एकदम हार्दिक आभार हजुरलाई। यहाँले धेरै राम्रो डिफिनेसन सहित भनेर भन्नुभयो। होला, यो पनि एउटा प्राणायामको चाहिँ नि एउटा प्रकार, एउटा डिफिनेसन हो। अब यो बाहेक अब यहाँहरू अब अरू कसैले?
हजुर, प्राणलाई चाहिँ गति दिने काम चाहिँ प्राणायाम हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? प्राणलाई आयाम दिने प्राणायाम, अनि प्राणलाई चाहिँ हाम्रो गति सही गतितिर लाने चाहिँ त्यो निर्देश दिने जस्तो लाग्छ मलाई चाहिँ।
ल ठिकै, यो पनि अलिकति हो, ल यो पनि हो। अब म अब सोचेँ, अब ल सन्तोषजीलाई सोध्छु म चाहिँ, यो यहाँले आन्सर दिउँ। प्राणायाम भन्नाले चाहिँ यसको शाब्दिक अर्थ चाहिँ के बुझिन्छ? प्राणायाम, ल यो चाहिँ सन्तोषजीले आन्सर दिनु त्यसको चाहिँ।
ए हजुरले एकचोटि भने अनुसार चाहिँ त्यो डिफ्रेन्ट बडी टाइप्स हुन्छ, डिफ्रेन्ट बडी टाइप्समा त एउटा डिफ्रेन्ट बडी के अरे मैले बडी टाइपहरू बिर्सेँ, एउटा स्थूल के के हुन्छ, अनि त्यो मध्ये चाहिँ एउटा एनर्जी दिने मेथडलाई चाहिँ अनि प्राणायाम भन्छ नि, मैले बुझेको सिम्पल चाहिँ।
मतलब त्यो डिफ्रेन्ट बडी भने त्यो अन्नमय कोष, प्राणमय कोष र मनोमय कोषको कुरा।
हजुर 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 हजुर।
त्यसमा चाहिँ अनि के बुझ्नु अरे?
अनि यो चाहिँ के अरे अन्नमय हुन्छ, अनि प्राणमय कोषलाई चाहिँ एनर्जी दिने एक्सर्साइजहरूलाई चाहिँ प्राणायाम भन्छ नि, बुझेको थिएँ मैले चाहिँ।
ए अँ ल ल, त्यो पनि ठिकै। हुन त हामी सबैजना भनेको यसको अब ठ्याक्कै एउटै यही नै डिफिनेसन भन्ने पनि अब भएन होइन। यसमा चाहिँ यो पनि राम्रै हो, डिफ्रेन्ट डिफ्रेन्ट यहाँहरूले कसरी सोच्नु हुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो। सुलोचनाज्यूबाट सुनौ त अब एकचोटि।
हजुर, होइन, मैले चाहिँ अब मैले बुझे अनुसारको, थाहा पाए अनुसारको चाहिँ प्राण हामीले जुन हाम्रो चलिरहेको छ होइन, हाम्रो प्राण चाहिँ हामी सँगसँगै चलिरहेको छ जन्मिएदेखि मृत्यु पर्यन्त।
हजुर।
अब जन्मिँदा आयो, मर्दा जान्छ, यो बिचमा चलिरहेको छ।
हजुर। हजुर।
अब जुन हाम्रो नर्मल्ली चल्छ त्यसलाई चाहिँ अर्को तरिकाले चलाएर चाहिँ हाम्रो प्राण शक्तिलाई चाहिँ ऊर्जा बढाउने त्यो चाहिँ प्राणायाम हो कि भनेर मैले त्यसरी त्यो
अर्को तरिकाबाट चलाउने। यो एउटा राम्रो पोइन्ट भन्नु हजुरले हो।
अर्को तरिकाबाट चलाउने, एक्ज्याक्टली। ल, यसमा चाहिँ म भन्छु पछि यो अर्को तरिकाबाट चलाउने भनेको चाहिँ वास्तवमा चाहिँ के हो र के होइन भन्ने कुरा होइन। ल, एकदम हजुरकोबाट राम्रो पोइन्ट आयो। अब हाम्रो प्रकाश पौडेलजीले चाहिँ अब एकचोटि प्राणायामको उहाँले एकचोटि जमानामा प्रेजेन्टेसन पनि गर्नुभएको थियो। अब हजुरकोबाट चाहिँ नि प्राणायामको बारेमा धारणा सुनाउनु त ल प्रकाश।
हजुर नमस्कार नमस्कार। होइन, सबैजनाले भन्नुभएको छ मोरलेस सबै त्यो त्यही अन्तर्गत नै पर्छ। अब विशेष त मैले एडिसनल त्यसमा थप्नु पर्दाखेरि चाहिँ प्राणलाई, प्राण भनेको चाहिँ प्राणवायु नै भयो, त्यो हाम्रो श्वास प्रश्वाससँग रिलेटेड भयो नै भयो। त्यसलाई आयाम दिने हिसाब किताबले गर्ने कुनै पनि क्रियाकलापलाई चाहिँ प्राणायाम भनेर भनिन्छ। त्यो मुख्यतया चाहिँ प्राणको लङ्गिभिटी होइन, प्राणलाई चाहिँ लामो बनाउने, आयुलाई चाहिँ लामो बनाउने होइन, त्यो चाहिँ क्रियाकलापलाई पनि बुझ्न सकिन्छ, जुन चाहिँ हामी अहिले गर्दै पनि जान्छौँ, जुन चाहिँ स्लो प्रोसेसमा गरेर एउटा त्यो विभिन्न जीवजन्तुहरूसँग रिलेटेड पनि छ, जसले चाहिँ लामो श्वास प्रश्वास प्रक्रियामा संलग्न भएको हुन्छ, उसको आयु लामो भएको हुन्छ। हामी चाहिँ अलिक छिटो छिटो गर्ने भएको हुनाले छोटो अलि छोटो हुन्छ रिलेटिभ, त्यो रिलेटिभ पनि हुन्छ। त्यो बेला प्राणको लङ्गिभिटीको लागि होइन, लामो गर्नको लागि पनि यसलाई प्राणायाम, त्यो हामीले गर्ने प्रक्रिया श्वास प्रश्वाससँग रिलेटेड प्रक्रियाहरूलाई चाहिँ प्राणायाम पनि भनिन्छ भनेर त्यो एडिसनल अलिकति सबैले भन्नुभएको कुराहरूमा चाहिँ त्यो पोइन्टमा मैले थपेँ। हजुर।
एकदम एकदम हो, ल, एकदम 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 राइट पोइन्ट हजुरले पनि थप्नुभयो। अब हाम्रो यो सबै कुराबाट हाम्रो जानुकाज्यूलाई चाहिँ के थाहा भयो त ल भन्नु अब।
हुन्छ गुरु, मैले जानेको चाहिँ श्वास प्रश्वासको त्यो व्यायाम गर्नेलाई नै प्राणायाम भनिन्छ। मैले त्यति चाहिँ बुझेको छु है।
हो, हजुरले ठ्याक्कै अहिले जुन बुझ्नुभयो नि, हजुरले लास्ट टाइम ठ्याक्कै त्यही अनुसारले गर्नुभएको थियो कि एक्ज्याक्टली, त्यही भएर मैले हजुरलाई मेसेज पठाएको थिएँ नि होइन, त्यो गर्दाखेरि देखेन, अनि यो रेकर्डिङ गरेको पनि कामै लाग्दो रहेछ कि, अनि ठ्याक्कै मैले त्यो रेकर्डिङ हेर्दै थिएँ, अनि उहाँले गरेकोमा चाहिँ नि ठ्याक्कै हजुरले चाहिँ नि श्वास प्रश्वासको व्यायाम गरिरहनु भएको थियो क्या त्यहाँ, एक्ज्याक्ट पोइन्टमा चाहिँ आउनुभयो। ल हजुर, हो ल, भनेपछि हामीले चाहिँ नि यो के हो त भन्दाखेरि अब चाहिँ अब हामी सुरु गरौँ है त ल टपिक। अब चाहिँ कुरा चाहिँ एकदम ठ्याक्कै आयो। एउटा चाहिँ नि के हुन्छ भन्दाखेरि व्यायाम भनिन्छ होइन, व्यायाम भयो, व्यायाम भन्यो होइन, व्यय प्लस आयाम, यो दुईटा अक्षरले बनेको हुन्छ। व्यय भनेको चाहिँ के भन्दाखेरि खर्च है, हामीले चाहिँ त्यसमा चाहिँ खर्च गऱ्यौँ कि खर्च गऱ्यौँ, अनि के गर्यौँ भन्दा जस्तो यो खर्च भनेको के भन्दाखेरि त्यसले चाहिँ हाम्रो के गर्यो त भन्दाखेरि मेटाबोलिजम चाहिँ हाम्रो यो प्रोसेस चाहिँ बढायो। खर्च गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि जहाँ चाहिँ प्राणको चाहिँ हाम्रो खर्च व्यय भयो, व्यायाम भनेको चाहिँ प्राणको खर्च होइन, व्यायाम भनेको चाहिँ त्यो भयो। अब चाहिँ नि हजुरले एक्ज्याक्टली त्यही गर्नुभयो क्या, लास्ट टाइम प्राणायाम गर्दाखेरि व्यायाम गर्नुभयो हजुरले होइन, अहिले जस्तो भन्नुभयो जे बुझ्नुभएको थियो त्यही नै गर्नुभएको रहेछ भन्ने कुरा नि प्रुभन भयो है त। अब यसमा हाम्रो इम्प्रुभमेन्ट अब गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि अब अर्को एउटा चाहिँ यो व्यायाम आयो, व्यायामको बुझिहाल्नुभयो, व्यय प्लस आयाम होइन, व्यय भनेको खर्च, जहाँ खर्च भनेको चाहिँ हाम्रो यो प्राणको चाहिँ नि खर्च हुने हो त्यसमा चाहिँ है। अब हाम्रो यो आयो प्राण, प्राणायाम आयो, प्राण प्लस आयाम। अब यसमा चाहिँ के आयो त भन्दाखेरि अहिले नै हाम्रो प्रकाशजीले भने जस्तै प्राणको चाहिँ आयाम भनेको त के हो त, आउने भने इन्कम, अहिलेको चाहिँ नि खर्च एक्सपेन्डिचर भयो, यो चाहिँ नि के भयो त इन्कम भयो, यो चाहिँ है त आयाम भयो, चाहिँ आउने भयो यो चाहिँ है। भनेपछि आउनुको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अघि भनेको जस्तै लामो दीर्घ प्लस रिटेन। मेन प्राणायाममा चाहिँ नि के आउँछ भन्दाखेरि रिटेन आउँछ कि ब्रिदलाई चाहिँ नि रिटेन गर्ने कुरा आउँछ यसमा चाहिँ नि। हामीले गर्नुपर्ने चाहिँ एकछिन चाहिँ यसमा चाहिँ होल्डिङ। अब लामो गराउन चाहिँ के हुन्छ भने लामो त हुन्छ प्रोसेसमा, तर अझ त्यो लम्बाइबाट चाहिँ नि केले बढाउँछ त भन्दाखेरि होल्डिङले। जति होल्डिङ गर्यो त्यति चाहिँ नि हाम्रो लम्बाइ पनि बढ्ने भयो। भनेपछि यो प्राणायाम सँगसँगै चाहिँ अर्को इम्पोर्टेन्ट कुरा के आउँछ भन्दा कुम्भक भनिन्छ कि यसमा चाहिँ नि कुम्भक जति चाहिँ नि लामो राम्रो कुम्भक लगायो त्यति राम्रो प्राणायाम, त्यति चाहिँ हामीमा प्राणवायु र प्राणको सञ्चार र त्यति धेरै चाहिँ प्राण चाहिँ नि हामीले प्रकृतिबाट आफूतिर लिन सक्यौँ। प्राण त एभ्रिवेयर सबैतिर छ, जुन हामीले अब त्यो रेकी भन्यौँ, यो भन्यौँ, हिलिङ गर्ने भन्छौँ होइन, त्यसमा पनि अब यो रेकी हिलिङ भन्यो, प्राण ऊर्जा भनिन्छ यताउता। अब प्राण त सबैतिर छ, हामी त पुरै यो इन्भाइरोमेन्टमा छौँ, तर तैपनि हामीमा किन कमी भयो त भन्दाखेरि हामी त्यसको म्याग्नेट बन्न सकेनौँ।
हामी त्यसको चाहिँ नि रिसिभर बन्न सकेनौँ, नबन्न सकेको अवस्था भयो होइन। हो, अब यो प्राणायामको चाहिँ जुन यो लामो त्यसलाई आयाम दिने काम जुन छ हो, त्यसले चाहिँ हामीलाई के गर्छ त रिसिभर मोडमा लैजान्छ, रिसिभिङ मोडमा लैजान्छ त्यो प्राणको होइन। अनि जब चाहिँ हामी कुम्भक लगाउँछौँ त्यसपछि चाहिँ झन् हामी त्यसको चाहिँ राम्रोसँग रिसिभ गर्छौँ। अनि हाम्रो चाहिँ यो प्राण ऊर्जा, यो प्राणिक शरीरले जुन हामीले बढाउने जुन कुरा गऱ्यौँ हो, त्यो चाहिँ त्यसपछि आउने भयो होइन। भनेपछि चाहिँ हामीले चाहिँ प्राणायाम अन्तर्गत भन्न साथै सो जानुकोज्यूले के गर्नुभयो भन्दाखेरि हजुरले लास्ट टाइम अनुलोम विलोम गर्नुभयो, तर त्यो गर्दा के भने फास्ट भयो कि हजुरको चाहिँ ब्रिदिङ, त्यो चाहिँ ब्रिदिङ एक्सर्साइज भयो होइन। अब त्यो ब्रिदिङ एक्सर्साइज त जहाँ पनि हुने, हामीले दौडिँदा ओर्दा यताउता गर्दा त ब्रिदिङ लामो चल्छ है। तर हाम्रो त्यो गर्दाखेरि के भइरहेको छ त भन्दाखेरि हाम्रो क्षय भइरहेको छ कि, त्यो बुझ्नु पर्यो है त। हामीले एक्सर्साइज गर्दाखेरि चाहिँ ब्रिदिङ हाम्रो अथवा हाम्रो प्राणको जुन हाम्रो एनर्जीको चाहिँ हाम्रो क्षय भइरहेको छ। त्यही भएर जहिले पनि एक्सर्साइज गरिसकेपछि के हुन्छ भन्दाखेरि लास्टमा अलिकति थकाइ लाग्छ, अलि यो जिमहरू भन्यौँ, अलि वर्कआउटहरू गऱ्यौँ होइन, त्यो भनेपछि कस्तो भने लास्टमा चाहिँ हामीलाई चाहिँ नि थकाइ लाग्छ। प्लस दिनभरि पनि हाम्रो चाहिँ नि जुन यो एनर्जीको स्टेट के हुन्छ भन्दाखेरि डाउन हुन्छ। सुरुमा त एकछिन चाहिँ हामीलाई चाहिँ नि त्यो एड्रिनालिन रस हुन्छ, त्यसले गर्दाखेरि म एकदम एक्टिभ भएँ कि भनेको जस्तो हुन्छ, तर एक्चुअली जुन जुन हाम्रो प्राणको चाहिँ त्यसमा क्षय भइरहेको हुन्छ होइन। भनेपछि त्यसमा चाहिँ यसले हामीलाई चाहिँ अब यो प्राणायामको कन्सेप्टले चाहिँ के गर्ने त भयो त भन्दाखेरि त्यसलाई इन्क्रिज गर्ने भयो, हाम्रो प्राणिक जुन शक्तिलाई चाहिँ नि इन्क्रिज गर्ने भयो है। डिफ्रेन्स चाहिँ हामीले त्यसरी हेरेर थाहा पाउँछौँ। अब यसमा चाहिँ हामीले गर्नु पर्यो कि दुईवटा कुरा गर्नु पर्यो, एउटा चाहिँ नि स्लो एन्ड डिप, अनि अर्को चाहिँ होल्डिङ है त। यति दुईवटा कुरामा चाहिँ हामी फोकस हुन्छौँ है। अब ल यो प्राणायाम भने जस्तै अब जस्तो प्राणायाममा चाहिँ नि टाइप्सहरू हुन्छ, अब भस्त्रिका भन्यो, कपालभाती भन्यो होइन, अब यो अनुलोम विलोम भन्यो होइन। अब चाहिँ नि प्रतिमाज्यूले चाहिँ आन्सर दियौँ है त। अब यो भस्त्रिका भनेको चाहिँ प्राणायाम हो कि होइन?
भस्त्रिका भनेको भस्त्रिकालाई क्रिया प्राणायाम हो भस्त्रिका पनि, किनभने त्यसमा फोर्सफुल इन्हेलेसन एन्ड एक्सहेलेसन हुन्छ। क्रिया कपालभातीलाई चाहिँ क्रिया मानिन्छ क्यारे, मैले बिर्सेँ एक्ज्याक्टली।
एनिवे हजुर लगभग पोइन्ट ठाउँमै आउनु भएको छ। ल लगभग लगभग
प्राणायाम भन्छु, क्रिया पनि क्रियामा पर्छ भस्त्रिका।
हजुर म त्यो अब सुलोचनाज्यूले भनौँ त ल।
होइन, हामीले अब सिके अनुसारको है, त्यो अब नेपालबाट हामीले सिके अनुसारको चाहिँ भस्त्रिकालाई चाहिँ प्राणायाम नै राख्नु भएको थियो। भस्त्रिका, कपालभाती, अनुलोम विलोम होइन, अनि बाह्य, अनिखेरि उज्जाई, अनि भ्रामरी, उद्गीत सबै प्राणायाममा। अनिखेरि अनि प्लस चाहिँ नौली चाहिँ क्रिया अनि अग्निसार चाहिँ क्रिया भन्नुभएको थियो गुरुहरूले। त्यति थाहा छ, त्यहाँभन्दा डिप अरू अरू त्योभन्दा खोजी गरेको
काहीँ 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 चाहिँ यो कपालभातीलाई पनि क्रिया मानिँदो रहेछ, त्यही भएर यो हल्का कन्फ्युजिङ छ, तर अब प्राणायाममै पर्छ पर्न त सबैजना।
अब चाहिँ नि ल अब यहाँहरूले के भनौँ भन्दाखेरि जुन अहिले मैले भर्खरको कुरा गरेँ नि, व्यायाम र क्षय हुने कुरा र हामीले जुन आर्जन हुने कुरा र जुन प्राणायामको जुन त्यो शाब्दिक जुन डिफिनेसन छ नि हो ल, त्यसको आधारमा चाहिँ नि सन्तोषजीले ट्राई गरौँ त एकचोटि, त्यो यति मध्येमा कुन चाहिँ प्राणायाम हो कुन चाहिँ होइन भन्ने कुरा कसरी डिफ्रेन्सिएट गर्ने हामीले नि हो। एउटा कुरा के त भन्दाखेरि हो, यसरी चाहिँ नि सुनेर लिस्टिङ गर्न थाल्यौँ भने चाहिँ हामी कन्फ्युज हुन्छ कि यति यति यो चाहिँ प्राणायाम, यो चाहिँ प्राणायाम होइन, यो चाहिँ हो भनेर जुन हामीले अहिले यसरी जुन सोच्ने तरिका जुन चाहिँ कण्ठ पार्ने तरिका के अहिलेसम्म हामीले के गरेको त भन्दाखेरि यो कण्ठ पारेको हो कि यो चाहिँ नि घोके भयो, घोकेको जस्तो भयो कि यो योलाई चाहिँ प्राणायाम भन्ने, यो योलाई चाहिँ नभन्ने भन्यो। तर कन्सेप्ट, यसको कन्सेप्ट चाहिँ नि क्लियर भयो भने हामीलाई ए यो चाहिँ नि प्राणायाम हो, यो चाहिँ होइन भनेर चाहिँ हामी आफै भन्न सक्छौँ। र कन्सेप्टमा चाहिँ हामी के राख्ने, जुन अहिलेको प्राण प्लस आयाम जुन त्यो कुरा गऱ्यो नि हो, एक्चुअल चाहिँ नि त्यो थ्योरिटिकल कन्सेप्ट के होला, त्यसको आधारमा चाहिँ नि कुन चाहिँ प्राणायाम हो कुन चाहिँ होइन ल भनेर एकचोटि सन्तोषजीले ठ्याक्कै एकचोटि ट्राई गरौँ त एकचोटि। यो कपालभाती भन्यो, अनुलोम विलोम भन्यो, भस्त्रिका भन्यो होइन, उद्गीत भन्यो होइन, ल यिनीहरूमा चाहिँ नि भ्रामरी भन्यो होइन, कुन चाहिँ प्राणायाम हो कुन चाहिँ होइन?
अब हजुरले भनेपछि भस्त्रिका भनेको चार चारवटा सास छोड्ने होइन गुरु?
हजुर भस्त्रिका भने चार चार छोड्ने।
त्यो त अब हजुरले भनेको डेफिनेसन अनुसार चाहिँ अब लामो सास लिएर होल्ड गर्ने चाहिँ भएन, चाहिँ क्रिया भयो कि भन्ने मेरो लजिक हो। जस्तो अनुलोम विलोम चाहिँ अब लामो सास लिन्छ अनि त्यो इन्टरभलमा होल्ड पनि गरिन्छ, अनि त्यो चाहिँ प्राणायाम भयो कि अब मेरो सिम्पल लजिक हुन्छ चाहिँ त्यो लाग्यो मलाई चाहिँ।
एक्ज्याक्टली, ठिक छ ल, त्यही नै हो है। भनेपछि अब हाम्रो प्रतिमाज्यूले पनि हल्का जे होस् त्यो ट्राई गर्नु खोज्नुभयो, हल्का अलिकति फ्लक्चुएट जस्तो के क्रिया पनि भन्नु प्राणायाम भन्नुभयो होइन, लगभग ठिकै छ। सुलोचनाज्यूले चाहिँ हामीले सुनेको आधारमा यो यो प्राणायाम हो भनेर भस्त्रिका कपालभाती सबै प्राणायाम भनेर सुन्यौँ भनेर पनि भन्नुभयो होइन। भनेपछि अब हामी कहाँबाट जाउँ भन्दाखेरि थ्योरिटिकल कन्सेप्टबाट जुन प्राणको जुन आयाम दिने कुरा र व्यायामको जुन अहिलेको हाम्रो कुरा थियो नि, हो व्यायाम भन्नासाथ के हो भन्दाखेरि सास चाहिँ हाम्रो छिटो छिटो हुने भयो है। प्राणायाम भन्नासाथै के भन्दा अघि हामीले के को कुरा गऱ्यौँ, होल्डिङको कुरा गऱ्यौँ, जहाँ होल्ड हुन्छ र जहाँ लामो हुन्छ त्यो चाहिँ नि प्राणायाम हो। त्यो बाहेक चाहिँ अरू चाहिँ के हो भन्दाखेरि क्रिया हो। जुन कुरालाई फास्ट गरिन्छ, जुन कुरामा होल्डिङ आउँदैन, जुन कुरालाई छिटो छिटो गरिन्छ, एज अ एक्सर्साइजको रूपमा गरिन्छ, त्यो भनेको चाहिँ नि क्रिया अन्तर्गत पर्यो होइन। भनेपछि अब यो कपालभातीलाई चाहिँ क्रिया भन्ने, अनि जुन भस्त्रिकालाई पनि क्रिया भने किन त्यो क्रिया किन चाहियो त भन्ने जस्तो। अनि अर्को हजुरले के भन्नुभयो, यो नौलीको कुरा आयो होइन, नौलीलाई पनि हामी क्रिया भन्ने होइन। अनि किन भन्दाखेरि चाहिँ नि त्यो क्रिया चाहिँ हामीलाई किन चाहिन्छ त भन्दाखेरि यो प्राणायाममा सुरुमै त्यो क्रिया पनि आउने भएको हुनाले चाहिँ नि त्यसलाई चाहिँ एज हामी प्राणायामकै जस्तो रूपमा लियौँ। सुरुमा त्यो क्रिया गरेर चाहिँ नि हामीले बडीलाई क्लियर गर्ने, सफा गर्ने होइन, त्यसको जुन त्यो नाडीहरू जुन छ नाडीहरूलाई हामीले शोधन गर्ने, अनि त्यसपछि बल्ल प्राणायाम गर्ने हो क्या। अन टप अफ that त्यसपछि प्राणायाम सुरु हुन्छ होइन। भनेपछि कुन कुन प्राणायाम पर्यो त भन्दाखेरि जहाँ लामो हुन्छ र होल्डिङ हुन्छ। अब सुलोचनाज्यूले भनेपछि त अब चाहिँ नि कुन कुन क्रिया हो, कुन कुन प्राणायाम हो?
मैले त्यसो भएपछि त अब भस्त्रिकामा त हामीले लिन्छौँ फाल्छौँ लिन्छौँ फाल्छौँ भएपछि त्यो क्रिया भइहाल्यो होइन त?
प्राणायाम भएन त्यो
होइन। अनि अब कपालभातीमा चाहिँ धेरै फाल्ने काम हुन्छ, त्यो भने पनि क्रियै भयो, त्यसो होइन।
क्रिया भयो हो
अनिखेरि अनि नौलीमा चाहिँ हामीले होल्ड गरेर गर्छौँ नि, त्यो अर्को अर्को प्राणलाई त होल्ड गरेर हुन्छौँ नि, अनि नौली चाहिँ किन क्रिया भयो त फेरि?
ए यस्तो हजुर, त्यसमा चाहिँ त्यो मुभमेन्ट भयो कि हजुर, नौलीमा चाहिँ के व्यायाम, त्यसमा चाहिँ के भइरहेको छ भने मेटाबोलिजम चाहिँ हाम्रो के भइरहेको छ, बुस्टअप भइरहेको छ, इन्क्रिज भयो, त्यहाँ एउटा क्रिया चलिरहेको छ नि त, एउटा चाहिँ प्रक्रिया भइरहेको छ नि त्यहाँ चाहिँ नि। हो,
त्यहाँ हामीले प्राणलाई चाहिँ होल्ड नै गरे हुन्छ नि त नौली।
प्राणलाई चाहिँ नि लगभग त्यस्तो होल्डिङ भनेर राम्रोसँग होल्डिङ त्यो क्रिया हुँदाखेरि त्यो प्राण चाहिँ नि हल्का त्यसमा जान्छ जान्छ कि पुरै राम्रोसँग चाहिँ यतापट्टि जुन हामीले जसरी जुन होल्डिङ गर्छौँ नि त्यसरी चाहिँ होल्डिङ हुन पाउँदैन। जुन बन्द लगाउँछ नि, प्रपर बन्द भयो भने चाहिँ होल्डिङ हुन्छ होइन। उड्यान बन्द, जालन्धर बन्द जुन छ नि हो, त्यसमा त्यो बन्द चाहिँ हुन पाउँदैन कि, किन भन्दाखेरि उड्यान पनि बन्द हुनु पर्यो, जालन्धर पनि बन्द हुनु पर्यो होइन, अनि सबै बन्द हुनु पर्यो नि त। त्यसमा चाहिँ त्यो पेटको चाहिँ नि पार्ट चाहिँ नि उड्यान त चाहिँ हाम्रो चलिरहेको छ नि त हो, त्यही भएर चाहिँ त्यो पनि क्रियामा गयो त्यो पनि होइन। भनेपछि अब लगभग कन्सेप्ट क्लियर भयो नि त हजुर।
सर अनि एउटा म सोधिहाल्छु ल, हजुरले त्यो बक्स ब्रिदिङको भन्नुभएको थियो नि,
बक्स ब्रिदिङ हजुर हजुर
अनि त्यो पनि भस्त्रिकै हो नि त्यो होइन?
होइन, अब बक्स ब्रिदिङमा के हुन्छ भन्दाखेरि त्यहाँ त होल्डिङ हुन्छ नि त हजुर। बक्स ब्रिदिङमा एकचोटि होल्डिङ भयो त्यहाँ त 5 सेकेन्ड ल्यायौँ, 5 सेकेन्ड रोक्यौँ, 5 सेकेन्ड फाल्यौँ, फेरि 5 सेकेन्ड बाहिर नै रोक्यौँ नि, त्यो होल्डिङ भयो त्यहाँ।
होल्डिङ भयो नि त्यो होइन?
त्यो हुनसाथ प्राणायाम भयो।
त्यो चाहिँ प्राणायाम भएन त्यो।
अब प्राणायामको चाहिँ नि अब अर्को कसरी पनि हामी लिन्छौँ भन्दाखेरि जस्तो अहिले हामीले जुन नर्मल जुन हामीले सास लिइरहेको छौँ यो भनेको 12 देखि 15 पटक हुन्छ हाम्रो यो होइन। भनेपछि त अब प्राणायाम हुनासाथ के भन्दाखेरि त्यो होल्डिङ र लामोले गर्दाखेरि के भन्दाखेरि त्यसको समयलाई त हाम्रो घटाइदिन्छ। अब 1 मिनटमा चाहिँ अब हामी फर इक्जाम्पल प्रणव ध्वनि गऱ्यौँ, त्यो के आयो भन्दा त्यो फेरि प्राणायाम आयो। किन भन्दा त्यसमा पहिला लामो सास लिन्छौँ अनि अ उ र म भन्दाखेरि चाहिँ जुन हामीले चाहिँ सासलाई के छ आयाम दिइरहेको छौँ त्यहाँ होइन। भनेपछि प्रणव ध्वनि गर्दाखेरि हामीले के गरौँला, 1 मिनटमा हामी 2 देखि 3 चोटि मात्रै गर्छौँ। भनेपछि 12-15बाट चाहिँ जुन हाम्रो श्वासको चाहिँ जुन हाम्रो गति छ त्यो 2-3 वटामा मात्रै आयो होइन। हो, त्यो भयो भने चाहिँ के भयो त भन्दाखेरि प्राणायाम भयो कि स्लो हुनु पर्यो होइन। अनि हामीले अब अनुलोम विलोम गर्दा पनि के हुने भयो त भन्दाखेरि एउटा जुन साइकल जुन छ त्यो चाहिँ नि अराउन्ड चाहिँ नि 20 सेकेन्ड 30 सेकेन्ड हुने भयो। त्यसले गर्दाखेरि हामीले 1 मिनटमा 2-3 चोटि मात्रै सास फेऱ्यौँ होइन। भनेपछि त्यसरी सासको चाहिँ नि गति चाहिँ हाम्रो कम भएर आयो, 4 चोटि 5 चोटि मात्रै भयो 1 मिनटमा, अझ 2 चोटि भयो, 1 चोटि भयो भने त्यो के हुन गयो भन्दाखेरि प्राणलाई चाहिँ हामीले आयाम दियौँ है त।
हजुर, यो मेरो अनुलोम विलोममा चाहिँ फेरि अनुलोम विलोममा पनि त हामी जति लिन्छौँ त्यति फाल्छौँ, फेरि अनि लिन्छौँ त्यति नै फाल्छौँ नि, लिएको जति लिन्छौँ उति फाल्छौँ होइन? त्यहाँ त होल्डिङ गर्दिनौँ, त्यो नगर्नेलाई पनि अनुलोम विलोम भनिन्छ।
ए यस्तो भयो, अनुलोम विलोममा चाहिँ दुई किसिमको छ हजुर। यो यसलाई हो, एकचोटि हामीले होल्डिङ नगर्नेलाई चाहिँ नि अनुलोम विलोम भनिन्छ होइन? अनि अर्को चाहिँ नि होल्डिङ गर्नेलाई चाहिँ हामीले नाडी शोधन भनिन्छ। हो, नाडी शोधन चाहिँ नि एक्चुअल हो खास। हामीले सुरुमा त्यो होल्डिङ नगरेको चाहिँ जुन अनुलोम विलोम मात्रै जुन हो नि, त्यो चाहिँ नि एज अ क्रियाको रूपमा चाहिँ कस्तो भन्दाखेरि त्यो शोधनको अलिकति त्यो प्यासेजलाई चाहिँ नि क्लियर गर्नलाई हो होइन। तर त्यो अनुलोम विलोममा पनि फेरि त्यसमा आयाम त हामीले दिइन्छ नि, जस्तो लङ एन्ड डिप इनहेल गर्दा त फेरि आयाम पनि दिइन्छ, भनेपछि त्यसलाई पनि प्राणायाममा राख्न पाइयो। त्यसरी गर्दा
भनेपछि लङ एन्ड डिप ब्रिदिङ गऱ्यो भने चाहिँ त्यसलाई फेरि प्राणायाम भयो, भस्त्रिका पनि प्राणायाम भयो त्यसपछि त्यो भयो भने चाहिँ।
प्राणायाम भयो, होइन हजुर, भस्त्रिका चाहिँ हुँदैन हजुर, त्यो क्रिया नै हुन्छ। किन भन्दाखेरि भस्त्रिका गर्दा त हामीले फोर्सफुल एक्जेलेसन गर्ने, हामीले चाहिँ नि एभ्री 1 सेकेन्डमा 2 सेकेन्डमा फोर्सफुल एक्जेलेसन नै गरेकै हुन्छौँ। जस्तो लियौँ छोड भयो नि त भस्त्रिकामा त होइन, लिने छोड्ने। अब यसमा लिने पनि फेरि त्यति हुँदैन, जस्ट छोड, किनभने
डिप इनहेलेसन र डिप एक्सहेलेसनलाई पनि त्यो भस्त्रिका भन्ने होइन र?
भस्त्रिका भन्ने हजुर, डिप एक्सहेलेसन भस्त्रिका हजुर, हो, क्रिया भयो।
त्यो पनि त हो नि त,
यिनीहरू सबै क्रिया गरिरहेको छौँ हामीले, शरीरलाई चाहिँ नि सफाइको लागि चाहिँ हामीले यो युज गरिरहेको छौँ।
हजुर, म एउटा कुरा भनौँ।
ए हजुर हजुर।
यो मैले यो पढेको एउटा ठाउँमा हाम्रो चारवटा प्राणायाम चाहिँ नि क्रियात्मक प्राणायाम जुन हामी यो भस्त्रिका, कपालभाती, अनि अर्को चारवटा जुन हामी ध्यान गरेर गर्छौँ त्यो ध्यानात्मक प्राणायाम। यसमा डिफ्रेन्सेस हजुरले अहिले भनिरहेको त्यही हो।
यो फेरि प्राणायामको पनि फेरि के छ त भन्दाखेरि हजुरले यो पनि एउटा राम्रो पोइन्ट, एउटा अर्को पोइन्ट ल्याउनु भयो। यो दुई किसिमको चाहिँ यसरी प्राणायामको डिभिजन हुन्छ कि एउटा चाहिँ नि राजयोग भनिन्छ, अर्को चाहिँ हठयोग भनिन्छ कि। जुन त्यो ध्यानात्मक टाइपको जुन प्राणायाम छ नि हो, त्यो चाहिँ नि राजयोग अन्तर्गत आउँछ, त्यो चाहिँ नि राजयोगको प्राणायाम हो त्यो चाहिँ नि होइन। हामीले अहिले यहाँ गर्ने चाहिँ नि प्रायः जसो हामीले देखेको सुनेको प्राणायामहरू चाहिँ नि त्यो राजयोग टाइपको प्राणायामहरू चाहिँ नि बाहिर त्यति आउँदैनन्, त्यो चाहिँ नि अलिक गोप्य हुन्छ, गुप्त हुन्छ, उनीहरूको त्यो दीक्षा लिएपछि मात्रै सिकाउने टाइपको प्राणायाम हुन्छ त्यो चाहिँ नि। हजुरले भने जुन त्यो ध्यानात्मक प्राणायाम चाहिँ नि राजयोग प्राणायाम त्यो चाहिँ नि होइन। अनि अहिले हामीले कुरा गरिरहेको चाहिँ यो चाहिँ नि हठ योगको प्राणायाम यो चाहिँ हजुर, यसरी कुरा पनि बुझ्दा भयो। त्यसको त्यो त्यो प्राणायाम भनेको चाहिँ कस्तो भन्दाखेरि शरीरको चाहिँ नि त्यसमा त्यो प्राणलाई आयाम अब दिने पनि हुन्छ, प्लस त्यो चाहिँ एउटा ज्ञान आर्जन गर्नुको लागि, कुण्डलिनी जागरण गर्नको लागि होइन, र विशेष त चाहिँ नि हाम्रो चाहिँ नि यो मन बुद्धि चित्त जुन अहङ्कार छ हो त्यसको चाहिँ नि स्वरूप बुझ्नको लागि युज गरिन्छ। जस्तो फर इक्जाम्पल विपश्यनामा आनापान सती योग भनेर गरिन्छ होइन, त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि न रोकिन्छ न के गरिन्छ, जस्ट त्यसलाई जस्ताको तस्तै हेरिन्छ नि, एज it is, त्यसमा रोक्ने पनि काम हुँदैन, केही पनि हुँदैन हो। त्यसलाई चाहिँ के भयो त भन्दाखेरि अब प्राणायाम भनिँदैन त्यसमा, न त्यसमा कुनै आयामको व्ययको कुरा हुन्छ, त्यो भनेको just natural as it is त्यो चाहिँ हो। त्यस्तो किसिमको लागि चाहिँ नि यता चाहिँ नि राजयोग टाइपकोमा चाहिँ नि वर्णन गरिन्छ र त्यो चाहिँ नि के को लागि भन्दाखेरि ज्ञानको लागि। त्यो त्यो थ्रु चाहिँ हामीले के गर्यौँ, ज्ञान आर्जन गऱ्यौँ, ज्ञानको तर्फ, इन्लाइटेनमेन्टको तर्फ जानेवाला चाहिँ ब्रिदिङ टेक्निक हो। यो पनि एउटा लाग्यो हजुरले।
यो भस्त्रिकाको बारेमा ओम हजुर, भस्त्रिकाको बारेमा मलाई अलिकति फरक अनुभव हुन्छ, किनभने हुन त क्रियात्मक नै भनेर क्लासिफाई गरेको छ हजुर, तर यसलाई मैले फास्ट कहिले पनि गर्दिनँ कि पहिला पहिला अब सिक्दाखेरि फास्ट पनि गरियो, पछि पनि फास्ट गरियो, तर अहिले चाहिँ एकदमै स्लोली, एकदमै स्लोली लिएर अनि त्योभन्दा बढी रोकेर जस्तो अप टु 1 मिनट रोक्न सकिन्छ अहिले चाहिँ। अब त्यो प्र्याक्टिस हुँदै गएपछि त 2 मिनट पनि पुग्ला। एकदमै रोकेर अनि त्यसपछि त्यति नै टाइम लिएर अनि फ्याँक्ने
त्यस्तो। होइन, ठिक छ हजुर, यस्तो भयो हजुर, के भयो भन्दाखेरि जुन कुरा जेको लागि बनेको त्यो नै गर्नु पर्यो कि हामीले। हजुरले आफ्नो तर्फबाट मोडिफाई गर्न खोजिस्यो होइन, अहिले हजुरले गर्न खोजेको कुरा त अर्कै छ, त्यो अर्कै प्राणायाम छ, त्यो गर्न साथै फेरि त्यो अर्को डेफिनेसनमा जान्छ। त्यसलाई चाहिँ फेरि हजुरको के भनिन्छ भने समवृत्ति प्राणायाम भनिन्छ क्या फेरि अहिले हजुरले गर्न खोजेको जस्तो लाग्यो होइन। भनेपछि हजुरले भस्त्रिका गर्दा भस्त्रिका नै गर्ने कि, त्यो क्लिन्जिङ गर्नु पर्यो, पहिला बडीलाई क्लिन्जिङ गर्नु पर्यो, त्यसपछि बल्ल जुन अघि नै हजुरले गर्नु खोजेको जुन प्राणायाम छ नि त्यसको लागि त अर्कै गर्ने नि, त्यो त अरू डिफ्रेन्ट धेरै प्राणायामहरू छ। हजुरले जुन भन्नुभयो म रोकेर गर्छु भन्नु चाहनुभयो भने त्यो अर्कै अन्तर्गत पर्यो, त्यो अर्कै भयो त्यो होइन। सुरुमा हजुरले भस्त्रिका पनि गर्ने एकछिन, बडीलाई त क्लिन्जिङ त गर्नु पर्यो नि अलिकति, त्यो चाहिन्छ हजुर, त्यो चाहिँ नि सुरुमा चाहिँ नि त्यो चाहिन्छ, अलिकति क्लिन्जिङ दिने, अलिकति त्यसले चाहिँ नि फोर्स इन्क्रिज गर्छ होइन, बडीमा अलिकति एकैछिन भने तागतको अलिकति त्यो जुन एड्रिनालिन रस लिएर आउँछ होइन, त्यसको लागि त्यो चाहिन्छ हजुर। अलिकति त्यो जुन क्रिया पनि सुरुमा गर्ने, पहिला क्रिया गरेर मात्रै अनि प्राणायाम गर्ने के, त्यही भएर सुरुमा भस्त्रिका गर्ने, कपालभाती गर्ने होइन, अनि त्यसपछि बल्ल अरू बाँकी प्राणायाम, अनि एक्चुअल प्राणायाम चाहिँ त्यसपछि गऱ्यो भने त्यसको इफेक्टिभनेस बढ्छ कि हजुरको जुन त्यो नाडीहरूले चाहिँ जुन लिन पर्ने त्यसको जुन अघि नै भने नि मैले म्याग्नेट, हामी के बन्नु पर्यो भन्दाखेरि म्याग्नेट, यो प्राणको लागि चाहिँ हामी म्याग्नेट बन्नु पर्यो कि। हामी किन अहिले चाहिँ नि त्यो प्राण लिन सकिरहेको छैनौँ भन्दाखेरि हामी त्यसको म्याग्नेट बन्न सकेनौँ कि, त्यसको लागि रिसिपिएन्ट बन्न सकेनौँ। र त्यो कपालभाती र भस्त्रिकाले हजुरलाई के गराउँछ भन्दा त्यसको रिसिपिएन्ट बनाउँछ कि, रिसिभ गर्नेहरूको हजुरको त्यो क्षमता बढाउँछ होइन। इच एन्ड एभ्री सेल्सलाई, बडीको मुभमेन्ट सबैलाई त्यसले एक्टिभेसन गराउँछ, त्यो क्रेभ गराउँछ त्यसपछिको त्यो अक्सिजनको लागि। अनि बल्ल हजुरले चाहिँ नि अरू बाँकी चाहिँ नि एक्चुअल प्राणायाम गर्यो भने त्यसको राम्रो इफेक्टिभनेस हुन्छ। यसको सिरिजमा चाहिँ हामी भोलि जाउँ होइन, भोलि जाउँला। भोलि चाहिँ त्यसको जुन सिरिज, जुन प्राणायामको जुन एक्चुअल सिरिज हामीले कसरी स्टार्ट गर्नुपर्छ, कहाँबाट स्टार्ट गर्ने र कुन कुन गर्ने भन्दाखेरि त्यही स्टार्टिङ चाहिँ नि कस्तो भन्दाखेरि सुरुमा चाहिँ नि समान वायुको तलको जुन जुन हाम्रो रिप्रोडक्टिभ जुन रिजन जुन छ हो, त्यो नाभिभन्दा मुनिको हो, त्यो रिजनमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ अपान वायु भनिन्छ कि त्यसलाई चाहिँ हो। पहिला अपान वायुलाई एक्टिभेसन गर्ने, त्योभन्दा माथि नाभि रिजनमा चाहिँ हाम्रो समान वायु भनिन्छ, त्यो समान वायुलाई एक्टिभेसन गर्ने, त्योभन्दा माथि चाहिँ नि यहाँ चाहिँ नि हाम्रो प्राणवायु हुन्छ, यो छातीको रिजनमा प्राणवायुलाई एक्टिभेसन गर्ने, त्यसपछि व्यान वायु भनिन्छ, यो जुन कण्ठ रिजन जुन छ त्योभन्दा माथिको व्यान वायुलाई एक्टिभेसन गर्ने होइन। हो, त्यसरी चाहिँ नि हामीले इच एन्ड एभ्री चाहिँ नि उसलाई चाहिँ नि यो प्राणलाई चाहिँ नि एक्टिभेसन गर्दै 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 त्यो प्राणायामको चाहिँ नि गर्नुपर्छ। अनि लास्टमा चाहिँ फेरि पाँचौँ नम्बर उदान वायु भनिन्छ होइन। हो, भनेपछि यसरी चाहिँ नि प्राणायामको सिरिज चाहिँ नि हामीले यसरी गर्दै गयौँ भने त्यसले एक्चुअल काम पनि गर्छ होइन, नत्र चाहिँ नि ह्यापेजार्डली हुनसक्छ, त्यसको हामी म्याग्नेट बन्न सक्दैनौँ है त। ल एनिवे, ल अब यो थ्योरी भन्ने कुरा जति गरे पनि अब यस्तै यस्तै एटलिस्ट हामीले चाहिँ आज के अहिलेको के गर्यौँ भन्दाखेरि सुरुमा यो कन्सेप्ट क्लियर भयो भने अब हामीलाई पछिसम्मलाई पनि काम लाग्यो।
होइन, यो अलिकति माझामाझ चाहिँ गर्नै पर्ने रहेछ, किनभने अब यो हामी पढ्ने मान्छे भयौँ नि त, पढेर बुझ्ने अनि बुझेपछि मात्रै गर्ने होइन। अनि फेरि अनि आफ्नो पाराले आफ्नो भनाइ लेख भनेर हुन्थ्यो नि बच्चैदेखि होइन, आफ्नो भनाइ लेख हुन्थ्यो नि हाम्रो उसमा। अनि त्यो भइसक्यो त्यो। अनि हाम्रो प्राणायामहरूलाई पनि अब गुरु वाक्य भनेर त छ है, तर आफ्नो भनाइमा लान खोज्दो रहेछौँ क्या अहिले हजुरले भन्नुभएपछि हामीलाई, मलाई त्यो फिलिङ भयो क्या। अनि आफ्नो बनाउन खोजिहाल्ने क्या, हाम्रो आफ्नो तरिका बनाउन खोजिहाल्ने।
जस्तो हाम्रो शोभाज्यूले पनि त्यही भन्नुभयो होइन, त्यसरी आफ्नो बनाउने एउटा तरिका आयो होइन।
अनि अब मैले पनि कति कुराहरू मैले आफ्नै गरेको छु, हठपूर्ण गरेको छु क्या मैले आफूले प्राणायाम गर्दाखेरि हठपूर्ण, ए मरे पनि मरिन्छ के छ र होइन, अलिकति गर्दैमा त के चाहिँ फरक पर्ला र भनेर होइन, त्यस्तो हठपूर्ण क्या, तरिकापूर्ण होइन कि हठपूर्ण होइन। अनिखेरि त्यो चाहिँ अनिखेरि यो अलिकति माझामाझ गरेको चाहिँ मलाई अलि राम्रै लागिरहेछ, किनभने जसले गर्दाखेरि हामी क्लियर भएर हामीले भोलि चाहिँ त्यो प्राण ऊर्जालाई चाहिँ हामीले अझ म्याग्नेटको रूपमा हामीले गर्न सक्यौँ हामीले, किनभने हाम्रो यो दिमागमा जे छ नि कन्सेप्ट हाम्रो छ नि, आफ्नो आफ्नो तरिका आइहाल्छ नि, त्यसलाई चाहिँ माझेर चाहिँ सही तरिका प्रयोग गर्न सकियो भने त होइन, अनि बल्ल अनि त्यसले काम गर्ने भयो नि त।
गरेर एकदम ठिक गर्नु हजुर,
जुन कुरालाई जस्ताको तस्तै युज गर्नु पर्यो कि।
हजुर हो होइन, मैले सुनेको छु क्या, के अरे ध्यान मूलम गुरुर्मूर्ति, पूजा मूलम गुरुर पादुका, मन्त्र मूलम गुरुर वाक्य, मोक्ष मूलम गुरुर कृपा भनेर होइन। होइन, अब गुरुको वाक्य भनेपछि यसरी गर्नु भनेर त अब हामीलाई भस्त्रिका सिकाउँदा गुरुहरूले तीन तरिकाले भस्त्रिका गर्नु, सूक्ष्म, मध्यम, तीव्र होइन सिकाउँदा।
होइन? तर हामीले त्यो तिनटै तरिका कहिले पनि युज गरेका छैनौँ। कहिले सूक्ष्म गरेका छौँ, कहिले मध्यम गरेका छौँ, कहिले तीव्र गरेका छौँ। त्यो तिनटै तरिका एभ्री डे गरेको भएदेखि फरक हुन्थ्यो कि थाहा छैन नि हामीलाई, होइन? हामीले त्यसरी गरिनौँ, आफ्नो तरिका ल्याइहाल्यौँ नि।
एकदम एकदम हो, सही भन्यो। ल, एकदम राम्रो हो यो मन्थन, यो समुद्र मन्थन गरियो होइन त हजुर? त्यसै आज समुद्र मन्थन गरियो।
हजुर हजुर
अनि ल बिन्दुजीले के थाहा पाउनु भयो त ल भन्नुहोस् ल, आजको चाहिँ नि हजुरको कन्क्लुजन के आयो ल भनिस् अब।
मैले अब यो प्राणायाम के यताउता भन्दा पनि मैले चाहिँ के बुझेँ भने नि, गुरुलाई थापना गरिसकेपछि गुरुले भन्नुभएको फलो गर्नु पर्दो रहेछ, आफू अलिकति बढी जान्ने हुनु हुँदैन रहेछ जस्तो लाग्यो मैले चाहिँ। त्यो चाहिँ गुरुलाई थापना गरिसकेपछि आफूलाई सुम्पिदिनु पर्यो र उहाँले भन्नुभएको कुराहरू
गुरुले चाहिँ सबै कुरा राम्रो भन्छ भन्ने पनि छैन, मुखले बोलेको भन्दाखेरि यसरी जुन थ्योरिटिकल्ली कन्सेप्ट वाइज जुन अहिले हामीले कुरा गऱ्यौँ नि, एक्चुअल प्राण प्लस आयाम भनेर गऱ्यौँ, त्यो अन्तर्गत मैले के बुझेँ र गर्नुपर्ने के, त्यसलाई अलिकति आफूले एनालाइज पनि गर्ने, हल्का फुल्का एनालाइज पनि गर्ने, अनि मात्रै गर्नु पर्यो। त्यो डाइरेक्ट अब गुरुको पनि अब अहिले जमानामा के छ भने अब सबै गुरु हेर्नु, अब चेलाभन्दा गुरु धेरै के आजकल फेरि होइन,
लाग्नु भएन, रिलका गुरुतिर लाग्नु भएन कि अब हामीले जुन रामदेव गुरुलाई मान्यौँ, अहिले हजुरलाई फलो गरिरहेछौँ होइन, ती अब स्टेप बाई स्टेप प्रोसेस जुन दिइएको छ त्यसलाई चाहिँ फलो गर्नु पर्यो। आफूले अलिकति मोडिफाई गर्दा सायद हामी त्यति धेरै ज्ञानी छैनौँ कि त्यसलाई मोडिफाई गर्नको लायक छैनौँ होला।
ठिकै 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 नै हो हजुर। त्यही त अलिकति राम्रोसँग बुझेर गर्ने। ल यसलाई आजको यो सबैको चाहिँ श्रेय चाहिँ नि हाम्रो सुलोचनाज्यूलाई र पुष्पाज्यूलाई जान्छ, किन भन्दा उहाँले नै यसरी यो प्राणायामको एउटा गर्नु पर्यो भनेर भन्नुभएपछि मलाई पक्कै पनि यो कन्सेप्ट चाहिँ नि सुरुमा क्लियर गर्न पर्ने जस्तो लाग्यो, अनि त्यसपछि बल्ल प्राणायाम गरौँ जस्तो चाहिँ नि मलाई पनि आयो। यहाँले यो यसरी टपिक राख्नु पर्यो भनेर यसरी उठान गर्नुभयो। ल यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद। यसै गरी अरू बाँकी उहाँहरूले पनि हजुरहरूले पनि यसरी एउटा टपिक एउटा चाहिँ सजेस्ट गरौँ कि एभ्री विक हामीले यस्तो गर्दाखेरि ल आज यो टपिकमा गरौँ, आज यो गर्दा गरौँ होइन। अब कुनै बेलामा ल मेरो अस्ति नै हामीले सोल्जर गऱ्यौँ, ब्याक गऱ्यौँ होइन, पेट सम्बन्धी गऱ्यौँ होइन। अब यस्तै गरी चाहिँ एउटा टपिक चाहिँ नि लिएर आइयो भने यसै गरी इन्ट्रेस्टिङ पनि हुन्छ, बुझ्न पनि पाइयो हामी सबैजनाले होइन। ल है त, भनेपछि अब हामी चाहिँ नि केबाट सुरु गरौँ भन्दाखेरि सुरुमा चाहिँ हामी त्यही क्रिया गरौँ एउटा होइन। अब त्यही ऐना हामीले भस्त्रिकाको नै कुरा गऱ्यौँ होइन, हो ल त्यसलाई चाहिँ नि स्लो, मिडियम र हाई है त, ल तिनवटा माध्यममा गरौँ है त। यो क्रिया पहिला किन गर्न जरुरी छ त भन्दाखेरि पहिला क्रियाले चाहिँ हाम्रो सबै यो स्रोतस भनिन्छ कि सबै यो स्रोतसहरूलाई चाहिँ यसले ओपन गर्छ है त, अनि बल्ल अनि हामीलाई चाहिँ नि म्याग्नेट बनाउँछ है त। ल भनेपछि अब हामी स्लो कसरी गर्ने, सुरुमा स्लो गर्दाखेरि के गर्ने भन्दाखेरि अब यो भस्त्रिका प्राणायाम, अब भस्त्रिका प्राणायाम भनिन्छ, कपालभाती प्राणायाम भनिन्छ होइन। अब हामीले के गर्नु भन्नु पर्यो भन्दाखेरि भस्त्रिका क्रिया भन्नु पर्यो है त, त्यसरी गरौँ है। अनि के गर्ने भन्दाखेरि पहिला हामी जुन यो पाँचवटा जुन औँला छ नि हो, यो यसरी माथि ह्यान्ड रेज गर्दाखेरि यसरी पाँचवटा औँलालाई रेज गर्ने, तल लिएर आउँदाखेरि चाहिँ नि यो जुन यो बुढी औँलालाई यसरी भित्र यसरी मुठी बनाए यसरी चाहिँ पछाडि यसरी चाहिँ नि धकेल्ने फोर्सफुल्ली है त। माथि जाँदा इनहेल, तल जाँदा यसरी फोर्सफुल्ली एक्जेल, इनहेल एक्जेल, यो चाहिँ नि स्लो मुभमेन्ट है त। इनहेल एक्जेल, अघि नै शोभाज्यूले भने जस्तै अब यसमा रोक्ने ओर्ने धेरै त्यस्तो के पनि नगर्ने, जस्ट स्लो भन्ने साथ यसरी एक सेकेन्ड माथि गयो, अर्को एक सेकेन्डमा तल लिएर आयो, एक सेकेन्ड माथि लग्यो, एक सेकेन्ड तल लिएर आयो है त। ल यसरी चाहिँ नि हामीले के गर्नु पर्यो, breathe in breathe out, breathe in breathe out. यसरी चाहिँ नि झड्काउँदाखेरि के भने जुन यहाँको जुन यो प्राणवायु जुन यो छ हो, यो रिजनलाई चाहिँ यसले चाहिँ नि के गर्छ, एक्टिभेसन गर्छ है त। एक्चुअल्ली जुन यसको तरिका अनुसार चाहिँ नि भोलि जाउँला, फेरि पनि जुन त्यो उदान समान प्राण अपान जुन वायुलाई एक्चुअल्ली एक्टिभेसन गरेर कसरी गर्ने हो, यसको प्राणायामको चाहिँ नि नियम के एक्चुअल सिरिज होइन, त्यो चाहिँ हामी भोलि गरौँ। आज चाहिँ हाम्रो धेरै जस्तो चाहिँ यो इन्ट्रोडक्सन भएको हुनाले यो टाइमिङको आधारमा चाहिँ आज हामी एउटा दुईवटा गर्छौँ है त। ल सुरुमा चाहिँ एक्टिभेसनको लागि यो चाहिँ नि स्लो गतिमा फर्स्ट है त, यो चाहिँ हामीले स्लो गतिमा गऱ्यौँ। ल ठिक छ, अब एकैछिन स्लो र अर्कोमा जाँदाखेरि सासलाई हामी रोकौँ, जुन यो बढिरहेको जुन छ। अब के हुन्छ भन्दाखेरि हो प्राणायाममा फेरि अर्को हामी कुरा के बुझ्नुपर्छ भन्दाखेरि यसरी गरिसकेपछि एकचोटि फेरि यो बडीको के हुन्छ भने होमोस्ट्यासिस भन्ने हुन्छ कि यो चाहिँ नि अलिकति बिग्रिन्छ है। अब यसलाई फेरि अब हामी ब्यालेन्स गर्न एकचोटि हामी रोकौँ, एकचोटि लामो गहिरो श्वास, long deep inhale, long deep exhale, action followed by रिल्याक्सेसन। यसले के गर्छ त भन्दाखेरि अघि हामीले के गर्यौँ, व्यायाम गऱ्यौँ कि, त्यसलाई चाहिँ व्यायाम भन्यो। अब हामी के गर्दैछौँ, अब यो प्राणायाम, यो चाहिँ डिप इनहेल डिप एक्सहेल चाहिँ एक्सन फलोड बाई रिल्याक्सेसन होइन, व्यायाम फलोड बाई प्राणायाम। यो गर्दा के हुन्छ भन्दाखेरि जुन अघि नै क्षय भयो नि, फेरि यसले चाहिँ रिगेन गराउँछ कि त्यो कुरालाई। अनि फेरि बडीको चाहिँ के हुन्छ भन्दाखेरि यो होमोस्ट्यासिस भन्ने एउटा चिज हुन्छ है, त्यो फेरि हल्का चाहिँ नि घबराउँछ त्यो आफ्नै किसिमले गर्दाखेरि। अब यसले फेरि के गर्छ, एकछिन रिल्याक्सेसनले फेरि हाम्रो त्यो होमोस्ट्यासिसलाई फेरि ब्याक गराइदिन्छ है। अब फेरि अब हामी दोस्रो चरणमा अब प्रवेश गर्ने है त। एउटा चरणबाट अर्को चरणमा चाहिँ यसरी चाहिँ प्रवेश गर्दाखेरि बिचमा यसरी ब्रेक दिने, इनर्जी रिगेन गर्ने, अनि फेरि हामी गर्ने होइन। अब आफ्नो किसिमले गरिन्छ, स्लो गरिन्छ, ढाकढुक ढाकढुक गरिन्छ होइन। यसरी ग्रुपमा गर्दाखेरिको चाहिँ फाइदा के हो भन्दाखेरि नियमबद्ध तरिकाले गरिन्छ, त्यो कुरा थाहा पाइन्छ, अनि पछि चाहिँ हामीलाई अप्लाई गर्न सजिलो हुन्छ होइन। अब हामी मिडियम गतिमा जान्छौँ है त। मिडियम गति भनेको अब अलिकति फास्ट। अब अघि न 1 सेकेन्डमा गऱ्यौँ भने अब 1 सेकेन्डमा दुईचोटि जस्तो, अब 1 सेकेन्डमा सकिन्छ भने दुईचोटि तिनचोटि है त। यसरी चाहिँ अब अलिकति फास्ट गरेर अब एकचोटि चाहिँ फास्ट गरौँ है त। मिडियम गति है यो चाहिँ नि। अब धेरै फास्ट पनि नगरौँ, फेरि अब यसको भन्दा फेरि अर्को फास्ट आउँदैछ, तर मेक स्योर माथि पनि यसरी हात माथि जाँदाखेरि यसरी तनक्क होस्, मेक स्योर। फास्ट भनेर फेरि त्यो बडीलाई पनि बिगार्न भएन, फेरि एकदम माथि जाँदा यसरी हात स्ट्रेट, पछाडि जाँदा पनि एकदम फोर्सफुल यसरी झडाक्क चाहिँ झड्का पनि जाओस् है त। यो चाहिँ यसले के गर्छ त भन्दाखेरि हाम्रो इम्युन सिस्टम चाहिँ हाम्रो यो इम्युनलाई ट्रिगर गर्ने चाहिँ हाम्रो यो थाइमस ग्ल्यान्ड छ, जसले इम्युन टी सेल बनाउँछ। यो पनि के हुन्छ त भन्दाखेरि एक्टिभेसन, लङ, हार्ट सबैलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि एक्टिभेसन है त। इच एन्ड एभ्री चाहिँ इन्टरनल अर्ग्यानहरूलाई हामीले एक्टिभेसन गऱ्यौँ है त। ल मिडियम गति। अब हामी फेरि एकैछिन लङ एन्ड डिप एक्सहेल, एक दुईचोटि लामो गहिरो श्वास, डिप इनहेल, डिप एक्सहेल। पछि जुन अघि हाम्रो त्यो बढेको जुन श्वासको गति छ हो, त्यसलाई फेरि हामीले के गर्यौँ, फेरि मेन्टेन गऱ्यौँ, फेरि ब्यालेन्स गऱ्यौँ है त। ल अब चाहिँ हामी रियल्ली फास्ट, अहिले सुलोचनाज्यूले भनेको चाहिँ मध्यमबाट चाहिँ अब हामी चाहिँ नि अलिक गति, अब यसमा चाहिँ नि पुरै हामीले चाहिँ नि न्वारनदेखिको बल निकालेर गर्ने है त। भनेको मतलब एकदम बडीलाई चाहिँ पुरा क्लिन्जिङ गर्ने, एक्टिभेसन गर्ने, पुरै एकदमै चाहिँ नि फास्ट गर्ने। यसमा चाहिँ जति आफ्नो चाहिँ नि टोटल चाहिँ नि एनर्जीले जति भ्याइन्छ त्यति गर्ने, यसमा कम्प्रोमाइज नगर्ने है त। ल यो चाहिँ यसरी। रेस्ट।
यसमा यो हातको प्रयोग किन गर्ने होला हजुर?
ए त्यही त्यो गति लिएर आउनको लागि, गति प्रदान गर्नको लागि के। यसमा चाहिँ एकदमै हाम्रो चाहिँ यो गति चाहिन्छ, यो चाहिँ मेरो क्रिया हो कि यो चाहिँ हजुर, त्यो क्रिया दिनको लागि हात युज गरेको के। जसरी त्यो नौलीमा चाहिँ नि क्रिया दिनलाई पेट घुमाइन्छ भने जस्तै यसमा चाहिँ त्यो क्रिया दिनको लागि चाहिँ हामीले हातको चाहिँ नि मुभमेन्ट गरेको के यो चाहिँ नि।
हजुर, हामीले
यो चाहिँ एकदमै फास्ट यो गरियो होइन सबैजनाले, पुरै फास्ट एकदमै। तपाईँ पुरै आफ्नो फुल फोर्समा।
गुरु एउटा क्वेसन सोधेँ है मैले। यो हात दुख्ने प्रब्लम भएकोले चाहिँ यो गर्दा कस्तो हुन्छ, गर्न हुन्छ?
ए हात दुख्ने प्रब्लम भएकोले चाहिँ यो उ गर्ने, यो जुन हात जुन छ नि यसलाई चाहिँ जस्ट डाइरेक्सनलाई लिने, नाकबाट मात्रै फास्ट फेर्ने यसरी। यस्तो गर्ने हो।
ए
सही भन्नु। कहिले कसैले कुनै बेलामा यो सोल्जरको अलिकति पेन केही हुनसक्छ नि त, हो त्यस्तो बेलामा चाहिँ नि त्यो गरे भयो। नभए उठेर जुन हामी त्यो जुन त्यो नमस्कार प्राणायाम भनेर एकचोटि हामीले यसरी गरेको थियौँ त्यो गरे पनि भयो। नभए हातलाई यसरी तल मात्रै झड्का दिएर उठेर जुन यो निलाई मात्रै बेन्ड गरेर गर्दा पनि भयो होइन। अनि बसेर गरेको छौँ भने चाहिँ जस्ट यो हातले यसरी डाइरेक्सन दिने, नाकले मात्रै गरेर यसरी चाहिँ 1 सेकेन्डमा 3-4 राउन्ड 4-5 कति सकिन्छ त्यसरी है त। ल यो सबै के भयो भन्दाखेरि भस्त्रिका प्राणायामको चाहिँ नि टाइप भयो है त। ल अब हामी चाहिँ नि केमा जान्छौँ भन्दाखेरि प्राणलाई आयाम दिन्छौँ है त।
प्राणलाई आयाम दिने विभिन्न तरिकाहरू छन् होइन। अब सबैभन्दा पहिला चाहिँ यो प्राणलाई चाहिँ कसरी आयाम दिने भन्दाखेरि जुन हाम्रो यो लङ्सको चाहिँ जुन यो क्यापासिटी छ नि, यो लङ्सको क्यापासिटीको चाहिँ हाम्रो 5 देखि 6 लिटर चाहिँ हामीले अक्सिजन भर्न सक्छौँ हाम्रो लङ्समा है। अनि अब यो रिसर्चबाट र यो मेडिकल साइन्सले चाहिँ रिसर्च गर्दा के प्रुभन गर्यो भन्दाखेरि हामीले जम्मै अहिले जुन हामीले यो ब्रिदिङ गरिरहेको छौँ नि, हो यो ब्रिदिङ गर्दाखेरि जम्मा हामीले चाहिँ नि 1 लिटर 1.5 लिटर म्याक्सिमम् चाहिँ नि त्यति मात्रै हामीले ब्रिद लिइरहेको छौँ अहिले हामीले डे टु डे लाइफमा चाहिँ हामीले ब्रिदिङ गर्दाखेरि होइन। हो, अनि यसले गर्दाखेरि के पत्ता लाग्यो त भन्दाखेरि जस्ट हाम्रो लङ्सको 30-35% मात्रै युटिलाइजेसन भइरहेको छ दैनिक डे टु डे। अहिले पनि हामीले यसरी बस्दा काम गर्दा जम्मा लङ्स हाम्रो त्यति मात्रै युटिलाइजेसन छ भनेपछि हाम्रो लङ्सलाई फुल 100% युटिलाइजेसनतिर हामी जानु पऱ्यो नि त हामी जहिले पनि होइन। भनेपछि अब यो किसिमको प्र्याक्टिस गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि लङ्सलाई चाहिँ नि हामीले चाहिँ नि फेरि ब्याक टु तैँले चाहिँ पुरै चाहिँ नि लङ्सको क्यापेसिटी युज गर्नुपर्छ है भन्ने चाहिँ एउटा मेसेज रिप्रोग्रामिङ चाहिँ हाम्रो जान्छ है त। ल, अब यसलाई हामी के गरौँ, सास लिँदाखेरि पहिला हामीले चाहिँ नि पेटमा चाहिँ हात राखौँ। ब्रिदिङ गर्दाखेरि पहिला पेट फुल्दै फुल्दै जान्छ, त्यसपछि अझै चाहिँ नि लामो लिँदाखेरि छाती फुल्छ, त्यसपछि अझ पुरा सकि नसकी अटस मटस गरेर लिँदाखेरि के हुन्छ भन्दाखेरि ठ्याक्क घाँटीसम्म आइपुग्ने गरी चाहिँ नि यसरी चाहिँ नि सास लिने, किस्ताबन्दीमा है त, किस्ताबन्दीमा चाहिँ सास लिउँ, पुरै यहीँसम्म आउने गरी लिने। अब त्यसपछि बिस्तारै छोड्ने, छोड्दाखेरि पनि पहिला यो पार्ट चाहिँ नि अलिकति डाउन तल जान्छ घाँटी नेरीको, त्यसपछि छातीभित्र जान्छ तल जान्छ, त्यसपछि बल्ल लास्टमा चाहिँ नि पेट तल जान्छ। अनि पेट गएपछि अलिकति पेटलाई पनि हल्का चाहिँ अलिकति भित्र चाहिँ खुम्चाइदिने लास्टमा। त्यसले गर्दा के हुन्छ भन्दा त्यो रेजिडुअल कार्बन डाइअक्साइड हाम्रो चाहिँ बसिरहेको हुन्छ कि हो, त्यो पनि बाहिर जान्छ। तर अघि पछिको हाम्रो ब्रिदिङमा के हुन्छ भन्दा एनी टाइम त्यो रेजिडुअल कार्बन डाइअक्साइड चाहिँ हामीभित्रै हुन्छ है। भनेपछि अब यसबाट चाहिँ हामीले के गर्यौँ, त्यो रेजिडुअल कार्बन डाइअक्साइडलाई पनि हामीले बाहिर फाल्ने काम गर्यौँ है त। यसलाई चाहिँ के भनिन्छ, समवृत्ति प्राणायाम भनिन्छ है त। भनेपछि यसलाई चाहिँ के गर्यो किन भन्दाखेरि यो किस्ताबन्दीमा हामीले सास लिइरहेछौँ, वृत्ति 1 2 3 गर्दै यो प्राणको चाहिँ हामीले वृत्ति गर्दैछौँ है त। भनेपछि सुरुमा चाहिँ गर्दाखेरि के भयो, हाम्रो यो पेट फुलेको अनुभव गरौँ, पेटमै हात राखौँ, पेट मजाले फुल्नु पर्यो, ब्रिदिङ गर्दाखेरि पेट माथि आउनु पर्यो, छाती पनि माथि आउनु पर्यो है त। थोरासिक रिजन माथि क्याभिकुलर रिजन भनिन्छ, ठ्याक्कै यो रिजन पनि फुल्नु पर्यो यहीँसम्म। अब यो गरेपछि के भने पुरै 6 लिटर 5-6 लिटरै हामीले के गर्यौँ, सास लियौँ, लङ्सको फुल क्यापेसिटी युज गऱ्यौँ है त। अनि यो लङ्समा के हुन्छ भने माथिपट्टि यो बेलुन जस्तै हुन्छ हाम्रो लङ्स भनेको, यहाँहरूले गर्दै गरौँ, म बताउँदै पनि जान्छु है, भन्दै पनि जान्छु है। फुल त्यसरी पुरै लिने, माथिसम्म आइसकेपछि नि अब एकैछिन अब कति 1-2 सेकेन्ड जति रोक्न सकिन्छ त्यति होल्ड गर्ने, अनि त्यसपछि फेरि फाल्न सुरु गर्ने। फाल्न सुरु गर्दा नि पहिला घाँटी नेरीको पार्टभित्र जाने भयो, त्यसपछि छाती नेरीको पार्टभित्र जाने भयो, त्यसपछि लास्टमा पेटको पार्टले चाहिँ यसो अलिकति भित्रसम्म चाहिँ अलिकति तान्ने, ताकि त्यो रेजिडुअल कार्बन डाइअक्साइड पनि पुरै बाहिर जाओस् है त। भनेपछि यो गर्दै गर्नु है। अनि यो गर्दा के हुन्छ त भन्दाखेरि जस्तो हाम्रो यो लङ्स भनेको पनि के हो त भन्दाखेरि बलुन जस्तै हो कि। अहिले हामीले जहिले पनि सास फेर्दा बलुन जस्तै कसरी भन्दा अहिले हामीले सास फेर्दा डाइरेक्ट सुरुमा कहाँ गयो, कुन पार्ट फुल्यो भन्दाखेरि पेटको पार्ट फुल्यो होइन, पेटको पार्ट फुल्यो नि हो। भनेपछि त बलुनमा हामी हावा भर्दाखेरि माथिबाट हावा भर्दाखेरि सट्ट तलपट्टि अलि हुन्छ फुल्छ, अनि पछि पछि भएपछि बल्ल माथि माथि फुक्दै जान्छ होइन। भनेपछि हाम्रो लङ्स भने पनि सिमिलर बलुन जस्तै। अनि अघि पछि हामीले सास लिँदाखेरि के भयो त भन्दाखेरि त्यो हावा चाहिँ नि तलपट्टिको पार्टमा मात्रै फिल भयो, माथिपट्टिको पार्ट चाहिँ नि के छ त भन्दाखेरि त्यहाँसम्म हाम्रो हावा पुगेको छैन। त्यो हावा नपुगेको ठाउँमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो एनारोबिक ब्याक्टेरिया भन्छ कि, जुन चाहिँ नि अक्सिजन नभएको इन्भाइरोमेन्टमा त्यो चाहिँ नि फ्लोरिस हुन्छ हो। त्यो किसिमको ब्याक्टेरियाहरू चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि लङ्समा हुने भयो, अकर हुने भयो। अनि त्यो ब्याक्टेरिया चाहिँ के हुन्छ, जस्तो अहिले हामी जुन फुल यहाँ घाँटीसम्म हुने गरी जुन सास लिइरहेको छौँ नि हो, त्यसले गर्दाखेरि त्यो जुन त्यहाँ भएका जुन एनारोबिक जुन ब्याक्टेरियाहरू हुन्छन् तिनीहरू पनि अक्सिजनको प्रेजेन्समा तिनीहरू मर्छन् होइन। भनेपछि अब त्यो एनारोबिक ब्याक्टेरिया के गर्छ, जस्तो हामीलाई चाँडै चाहिँ नि जुन जस्तो हाम्रो पुष्पाज्यूले भन्नुभएको थियो नि, त्यो अलि धेरै नाकसाक यताउता भइरहने, हाछ्यौँ साछ्यौँ होइन, अलिकति चाहिँ नि एलर्जीहरूले चाँडै समातिहाल्ने होइन हो, त्यो जुन भन्नुभएको थियो नि, अब जस्तो आस्थमा भएको मान्छे भन्यो हो, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जसको चाहिँ हाम्रो त्यो एनारोबिक ब्याक्टेरियाहरू धेरै छ त्यो मान्छेलाई चाँडै छोइहाल्ने। जस्तो कोभिडको बेलामा पनि कस्तो मान्छेलाई चाहिँ चाँडै कोभिड लागिहाल्ने हो अथवा ब्रिदिङ सम्बन्धी समस्याले चाहिँ समातिहाल्ने हो त भन्दाखेरि त्यो जसको चाहिँ त्यस्तो किसिमको जुन एनारोबिक ब्याक्टेरियाहरू अलरेडी छ त्यसले चाहिँ फेरि के गर्यो त्यही अनुसारको ब्याक्टेरियालाई चाहिँ त्यसले अट्र्याक्सन गर्ने हो, आफ्नो खाना चाहिँ त्यसले तान्ने भयो, आफ्नो सङ्ख्या त्यसले बढाउने भयो। बढाउनतिर लाग्ने चाहिँ इन्भाइरोमेन्टमा त्यो किसिमको ब्याक्टेरिया छ भने त्यसले पनि फेरि त्यसले तानिहाल्ने भयो होइन, अट्र्याक्सन गरिहाल्ने भयो। भनेपछि हामीले यसरी फुल चाहिँ नि क्यापासिटी चाहिँ नि हामीले चाहिँ ब्रिदिङ गऱ्यौँ भने त्यहाँ चाहिँ जति पनि भएका थिए हाम्रो एनारोबिक जुन ब्याक्टेरियाहरू तिनीहरू चाहिँ नि मरेर जाने भयो, जसले गर्दा हाम्रो लङ्स चाहिँ नि हेल्दी हुने भयो है त, त्यो किसिमको ब्याक्टेरिया। अनि त्यस्तो किसिमको सङ्क्रमणहरू जुन भन्ने हुन्छ नि हो, सङ्क्रमणहरूबाट चाहिँ हामी जोगिन्छ, त्यसले हामीलाई छुन पाउँदैन है त। अनि दोस्रो कुरा यसरी लिइसकेपछि अघि पछि पनि तैँले चाहिँ यस्तै गरी लिनुपर्छ है भनेर चाहिँ यो लङ्सलाई चाहिँ के भयो त भन्दा रिप्रोग्रामिङ भयो। Full deep inhale, full deep exhale. ल यो पनि हामीले थाहा पायौँ है त। यो पनि हामीले चाहिँ नि समवृत्ति प्राणायामको रूपमा हामीले युज गर्न पाउने भयो। अब अलिकति टाइम बाँकी रहेछ। अब योभन्दा पहिला चाहिँ फेरि अब हामी के गरौँ, रिल्याक्सेसन छोडिदिउँ। अब यो सब यो प्रोसेसलाई छोडिदिने, just normal deep inhale deep exhale, बडीलाई नर्मल स्टेटमा लिएर आउँ, नर्मल स्टेटमा एकैछिन रिल्याक्सेसन। ल अब चाहिँ हामी अब एउटा यो लास्ट गरेर अनि आज हामी बिदा हुन्छौँ, त्यसपछि अनि हामी भोलि गरौँ है त। यदि कसैलाई चाँडै जानु छ त्यस्तो छ भने यहाँहरू अब लगभग अब 7 बज्न लागिसकेको कुराले यहाँहरूमध्ये यसरी आफै भोलिन्टियरली लिभ पनि गर्न सक्ने हुनुभयो। जसको टाइम छ उहाँहरू चाहिँ अब अर्को 5 मिनट 10 मिनट म्याक्सिमम् कति हुन्छ त्यति हामी बसौँ है त, बसौँ, डिस्कसन गरौँ है। टाइम हुने, यदि टाइम छैन भने जान पनि सकियो है त, यहाँहरूलाई बिदा पनि दियो है त। ल अब हामी के गर्छौँ, त्यही अनुलोम विलोम प्राणायाम है त। अब अनुलोम विलोम प्राणायाममा चाहिँ सबैभन्दा पहिला चाहिँ त्यसमा चाहिँ के आउँछ भन्दाखेरि मुद्रा है त। अब मुद्रा चाहिँ हामीले कसरी गर्ने भन्दा जुन यो विष्णु मुद्रा भने यो दुईटा मुद्रालाई चाहिँ हामीले यसरी चाहिँ नि उ गर्छौँ है। यो मुद्रा पनि हामीले किन यो नै मुद्रा किन गर्नु पर्यो भन्दाखेरि यसरी अहिले हामी चाहिँ नि प्राण जुन भन्यौँ नि हो, यो वायु र आकाशमा चाहिँ हामीले काम गर्दैछौँ है, वायु तत्त्व र आकाश तत्त्वको काम हुन जाँदैछ। अनि जुन हाम्रो यो 5वटा फिङ्गरमा पनि के भन्दा के के भन्यो भन्दाखेरि जल, पृथ्वी, आकाश, वायु अनि अग्नि यसरी भयो भनेपछि यो दुईटा औँला के भन्दाखेरि यसले आकाशको रिप्रेजेन्टेसन गर्यो, यसले वायुको रिप्रेजेन्टेसन। भनेपछि आकाश र वायुलाई चाहिँ हामीले के गरिदियौँ भन्दाखेरि डाउन गरिदियौँ। किन भन्दाखेरि अब जुन हामी प्राणायाम गर्न जाँदैछौँ आकाश र वायुको चाहिँ नि यहाँ के हुँदैछ त भन्दाखेरि काम हुँदैछ। यहाँबाट हुने भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ नि डाउन गरेर राखिदिएको कि ताकि यसले चाहिँ नि अब त्यसमा चाहिँ एक्स्ट्रा एक्टिभेट नगरोस् भनेर है त। अनि यो सूर्यनाडी, यो चन्द्रनाडी है त। भनेपछि त यो त के भयो, अग्नि तत्त्व, यसले चाहिँ राइट नस्ट्रिल सूर्यनाडी है त। यतापट्टि हामीले के गर्ने भयो, थिच्ने भयो। अनि अर्को यो दुईटा मध्ये एउटा औँलाले चाहिँ हामी लेफ्टमा थिच्छौँ है त। अब यो गर्दाखेरि चाहिँ अब हामीले जानुकाजीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ राइट नस्ट्रिललाई चाहिँ हजुरले थिच्ने, लेफ्टबाट पुरै सास फालिदिने, आफूसँग भएको जति पनि रेजिडुअल जुन अक्सिजन छ त्यसलाई लेफ्टबाटै पहिला पुरै फालिदिने। अब हजुरले के गर्नु पर्यो, बिस्तारै लिने कि एज स्लो एज पोसिबल। अरू कुरामा चाहिँ हामी फास्ट गर्दा जितिन्छ भने अब यसमा अब चाहिँ हामी जति स्लो गऱ्यौँ त्यति हामी विनर है। अब हजुरले के बुझ्नु पऱ्यो, एकदमै स्लो लिनु पऱ्यो कि एकदमै स्लो, जति सकिन्छ त्यति स्लो इनहेल गर्ने लेफ्टबाट, अनि त्यसपछि लेफ्टलाई क्लोज गरिदिने। अनि त्यसपछि अब अहिले चाहिँ हामी अनुलोम विलोम मात्रै गर्दैछौँ है। अहिले चाहिँ हामी नाडी शोधन गरेको छैनौँ, रोक्नु परेन, जस्ट स्लो इनहेल अनि फेरि अनि राइटबाट एकदमै फेरि स्लो नै एक्सहेल, अनि त्यसपछि फेरि राइटबाटै एकदमै स्लो इनहेल, लेफ्टबाट slow inhale, as slow as possible. अब यसले के गर्यो त भन्दाखेरि त्यो प्राणको आयाम कसरी बढायो त भन्दाखेरि एकचोटिमा हामीले कति के गर्यौँ, सास लिँदाखेरि हामीले लगभग 10 सेकेन्ड जस्तो लगायौँ लेफ्टबाट इनहेल गर्दा, राइटबाट एक्सहेल गर्दा पनि हामीले 10 सेकेन्ड जस्तो लगायौँ भने पनि के भन्दाखेरि एउटा इनहेल र एक्सहेल हाम्रो के भयो भन्दाखेरि 20 सेकेन्ड लाग्यो भनेपछि 1 मिनटमा हामीले जम्मा 3 चोटि मात्रै सास फेऱ्यौँ यसमा। अघि पछि हामीले 1 मिनटमा 12-15 चोटि फेर्थ्यौँ भने अहिलेको हाम्रो यो प्रोसेसमा एकचोटिमा 1 मिनटमा हामीले जम्मा 3 चोटि मात्रै सास फेऱ्यौँ। अब यो गर्दा के हुन्छ त भन्दाखेरि यहाँहरू गर्दै जाउँ, म यसको यो फाइदा, यसको टेक्निक, म तरिका, यो फाइदा म बताउँदै जान्छु है त। अब एकदमै एज स्लो एज पोसिबल हजुरहरूले लिँदै जाउँ है। अनि हाम्रो चाहिँ नि फोकस कहाँ त भन्दाखेरि थर्ड आई सेन्टरमा, यहाँनिर फोकस राख्ने, माइन्डलाई थर्ड आई सेन्टरमा फोकस, अनि हामी लिँदै जाउँ। त्यो लिँदै जाँदाखेरि हजुरहरूले गर्दै जाँदाखेरि म यसको एउटा दुइटा फाइदा पनि बताउँदै जान्छु। अब त्यो 12 देखि 15मा हुँदा के हुन्छ भन्दाखेरि हामी सिम्प्याथेटिक मोडमा हुन्छौँ कि हामी चाहिँ नि। अब सिम्प्याथेटिक मोड भनेको हामी जतिखेर पनि त्यो एज अ त्यो चाहिँ एउटा स्ट्रेस मोड हो त्यो चाहिँ नि। अनि हामी जुन स्ट्रेसफुल सिचुएसनमा हामी कसरी यो स्ट्रेस म्यानेजमेन्ट गर्ने, स्ट्रेस कम गर्ने जुन भन्छौँ नि, अघि पछि हामी सिम्प्याथेटिक मोड भनेको त्यो चाहिँ नि एज अ स्ट्रेसफुल सिचुएसन। अब अनि जब हाम्रो श्वासलाई चाहिँ हामी 5 चोटि 4 चोटिभन्दा डाउन गर्छौँ, त्यसपछि हाम्रो बडी चाहिँ नि अटोमेटिकली प्यारासिम्प्याथेटिक मोडमा जान्छ। जस्तो अहिलेको केसमा 1 मिनटमा 3 चोटि हामीले सास लिनु भनेको हाम्रो बडी चाहिँ नि प्यारासिम्प्याथेटिक मोडमा गयो। प्यारासिम्प्याथेटिक मोड भनेको के भन्दाखेरि रेस्ट, हिलिङ, डाइजेसन होइन। भनेपछि चाहिँ नि के भन्दा भन्दाखेरि यो मोड भनेको हाम्रो अटोमेटिक हिलिङ मोड हो। बडीले चाहिँ यो मोडमा चाहिँ अब हाम्रो भित्रबाट हिलिङ गरिरहेको छ, बडीलाई हामीले हिल हुने इन्भाइरोमेन्ट प्रदान गरिरहेको छौँ यो मोडमा चाहिँ है त। भनेपछि हामीले के बुझ्नु पर्यो, हाम्रो बडीलाई प्यारासिम्पेथेटिक मोडमा चाहिँ हामीले लगिरहेछौँ अहिले है त। ल यसरी चाहिँ नि लामो लिने, एकदमै स्लोली। अब यसमा चाहिँ यस्तो गर्ने कि अब मैले 1 मिनटमा अघि नै 3 चोटि छ भने अब 1 मिनटमा मैले 2 चोटि मात्रै गर्छु, 20 सेकेन्ड जस्तो मैले लगाउँछु लगभग लिनलाई, 20 सेकेन्डै जस्तो मैले फाल्न लगाउँछु भनेको जस्तो गरी बिस्तारै अझ पछि इन्क्रिज गर्दै गएपछि लिनलाई नै 30 सेकेन्ड 30 सेकेन्ड त जस्ट सास लिनलाई मात्रै लगाउने, त्यति बिस्तारै गर्नु पर्यो कि हामीले चाहिँ नि। र 30 सेकेन्ड चाहिँ नि फाल्न बेलामा पनि एकदमै बिस्तारै, एकदम slowly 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 फाल्दै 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 कि यो माइन्डलाई चाहिँ रिप्रोग्रामिङ गर्ने कि हामीले चाहिँ नि। अहिलेको हाम्रो माइन्ड के छ भन्दाखेरि सास हामीलाई त्यो लिनैमा हतार हुन्छ कि त्यो लिनमा चाहिँ एकदम फास्ट स्वाट्ट गइहाल्छ त्यो एकदमै त्यो, किन भन्दा त्यो बडीले चाहिँ त्यो अक्सिजनको क्रेभिङ गरिरहेको हुन्छ, त्यसले गर्दा पनि त्यसले नै के गरिदिन्छ त भन्दाखेरि हामीलाई त्यो लिनलाई नै हतार गराइदिन्छ कि। तर एकदम संयम, धैर्य, एकदमै बिस्तारै माइन्ड ओभर।
एउटा कुरा यो हाम्रो अर्को हातमा पनि त्यस्तै गरी बस्ने कि
अर्को हातमा त नर्मल यो मुद्रा लगाउने, अर्को हातमा जस्ट नर्मल ज्ञान मुद्रा, अर्को हातमा चाहिँ नर्मल ज्ञान मुद्रा जुनले गरिरहेको छौँ त्यसमा मात्रै।
अनि गुरु हात दुख्यो भने स्वप गर्ने कि नगर्ने?
गर्दा हुन्छ, गर्ने गर्ने हजुर, एकदम एकदम हो। सुरु सुरुमा हात त्यसरी दुख्छ नि, नभए अर्को हातले चाहिँ अलिकति यसरी चाहिँ नि उद्दिए पनि अर्को हातले यसरी जिउमा गरेर यसरी चाहिँ नि हातले चाहिँ यसरी चाहिँ नि अर्को हातलाई यसरी जिउमा गरेर यसरी चाहिँ हामीले उ गराएर गर्दा पनि भयो। किन भन्दा हामी राइट ह्यान्ड छौँ भने राइटले नै गर्दा हामीलाई सजिलो भइरहेको हुन्छ होइन। अनि प्लस यो जुन यो नाडी जुन हाम्रो जुन यो छ नि अग्नि र यो उसको लाई पनि त्यसैले नै हेल्प गर्छ नि त। त्यसले गर्दाखेरि त्यस्तै कन्डिसनमा मात्रै लेफ्ट युज गर्ने, न त चाहिँ राइट नै हामीले युज गरेर गर्नु पर्यो। अब यसैमा चाहिँ नाडी शोधन भनेको चाहिँ त्यही, अब भित्र गएर पनि होल्ड गर्ने, बाहिर पनि होल्ड गर्ने हो है त। ल अब त्यो चाहिँ हामी अब भोलि पर्सि गरौँ। अब लास्टमा सक्दाखेरि पनि यहाँहरूले के गर्नु पर्यो भन्दाखेरि जतिखेर चाहिँ नि लेफ्ट नस्ट्रिलबाट जुन सासलाई बाहिर फालिन्छ त्यतिखेर नै अनि हामीले यो प्रोसेसलाई चाहिँ नि एन्ड गर्ने है त। ल अब यहाँहरूमध्ये पनि जतिखेर हामीले चाहिँ नि त्यो लास्टमा चाहिँ नि लेफ्ट नस्ट्रिलबाटै जुन फाल्छौँ हो, अब यसको पनि अब अर्को ऊ छ, अब कारण छ होइन। अब त्यो दिन फेरि अब एक दिन धेरै डिटेलमा माइन्डमा रहँदैन, त्योको पनि हामी निटिग्रिटीको बारेमा कुरा गरौँला। अनुलोम भनेको के हो, अनु प्लस लोम भनेको पनि के हो, यसको पनि त्यो शाब्दिक अर्थ थाहा, अघि जस्तै प्राणायामको जुन हामीले शाब्दिक अर्थ थाहा पाएपछि बुझ्यौँ नि भने जस्तै अनु भनेको के हो, लोम भनेको के हो, विलोम भनेको के हो होइन। अनि त्यो गर्दाखेरि पनि यो प्राणायाम कसरी गर्ने रहेछ भन्ने पनि हामीलाई फेरि पनि थाहा हुन्छ। त्यो फेरि हामी पछि डिस्कसन गरौँला होइन, एकै दिन फेरि धेरै हुन आउँछ। अब यो कुरा भनेको त कस्तो भने जति कुरा गरे पनि जति प्र्याक्टिस गरे पनि यो लाइफ टाइमभरि नै नसकिने कुरा के यिनीहरू चिजहरू। अब यो अनुलोम विलोम गर्दा पनि म एकदम पर्फेक्ट भएँ भन्ने कहिले पनि छैन, यसमा पर्फेक्सन कहिले पनि आउँदैन, एकदमै गाह्रो चिज हो यो। लाइफ टाइम गर्दा पनि यसमा चाहिँ नि बल्ल बल्ल मलाई पर्फेक्सन आएको हो कि भने जस्तो। त्यही भएर यहाँहरूले पनि यो नसोचौँ कि मैले राम्रोसँग गरिरहेको होला कि नहोला भनेर नलिउँ। यो लाइफ टाइम प्रोसेस हो। यो लाइफ टाइममै गर्दा हजुरमा त्यो गर्दै जाँदा आफै ज्ञान आउँदै जान्छ, आफै स्लो हुँदै जान्छ, आफै नयाँ किसिमको आफै अनुभूति हुँदै जान्छ यो, होइन। यो एकदमै चाहिँ नि यो डिप कुरा। अहिले हामीले गर्ने त जस्ट यो सुपरफेसियल सर्फेसियल कुराहरू मात्रै हो यो चाहिँ, होइन। यहाँहरूले यसरी गर्दै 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 यसैले नै हजुरलाई डिप लान्छ, यसैले नै आफ चाहिँ नि स्वत स्वाध्याय गराउँछ कि।
म एउटा अनुभव सुनाउनु मन लाग्यो, मेरो होइन, मेरो आमाको है। अनिखेरि मैले चाहिँ अब यो योगाहरू सिकेपछि अनिखेरि अलिकति गर्नु न, प्राणायाम मात्रै भए पनि गर्नु भनेर भनेपछि अनि मेरो आमाले गर्न थाल्नुभयो होइन। उहाँ चाहिँ अलिक वैष्णव पनि हो, मन्त्र जपिरहने उ गर्ने होइन, त्यस्तो पनि हो आमा चाहिँ। अनि त्यो भएको हुनाले अनि उहाँले चाहिँ अनुलोम विलोम गर्दा मन्त्रसँगै जप्नुहुन्छ अरे, लिनुहुन्छ अनि छोड्नुहुन्छ त्यसरी। अनिखेरि अनि उहाँलाई चाहिँ ध्यान लागे जस्तो हुने क्या, त्यसै त्यो लिनुहुन्छ। अब त्यो सासै फेरेको थाहा पाइँदैन, म एकदम प्रत्यक्ष अगाडि बसेर उ गरेको छु, त्यो सास लिएको फालेको केही त्यो आवाज केही पनि आउँदैन, अनि आवाज केही पनि आउँदैन। अनिखेरि गर्नुहुन्छ अनि लिनुहुन्छ, अनि मलाई त्यो गर्छु गर्छु छट्ट छोड्छ, अनि त्यसपछि मलाई गर्नै मन लाग्दैन, हेर मलाई छट्ट छोड्छ, तँलाई त्यस्तो हुँदैन भनेर मलाई आमाले त्यसरी भन्नुभएको छ क्या है। अनिखेरि अनि अब त्यो स्टेज चाहिँ अब सबैको आफ्नो आफ्नो हुन्छ होला, म कहिले पनि पुग्न सकेको छुइनँ, म कहिलेकाहीँ म हठयोगी हुँ, म चाहिँ है हठपूर्वक गर्न खोज्ने, अनि कहिलेकाहीँ म 1 घन्टा पनि गर्छु भनेर बस्छु होइन। अनिखेरि अनि तर कहिले पनि त्यस्तो खालको हुँदैन क्या। अनि भनेपछि अब आफ्नो आफ्नो
स्टेट अफ माइन्ड, आफ्नो स्टेट अफ माइन्डले पनि यसलाई
त्यो हुन्छ होला। अनिखेरि अनि त्यो अनुभव चाहिँ मलाई साह्रै मनपर्छ, आमाको अनुभव, अनिखेरि अरूलाई त्यो मद्दत पनि गर्छ होला भनेर मैले
आमाले गरेपछि हजुरमा त्यो हेरिडिटी एकदमै छ। अब हजुर पनि अब त्यहाँ पुगिहाल्नुहुन्छ। हजुरले यो भन्नुको मतलब पनि हजुर पनि टुवार्ड्स त त्यतातिर जानको लागि त्यो हजुरको अभिप्राय। अब हजुरले जुन बोल्नुभयो नि, आफूले आफूलाई चाहिँ प्रोग्राम गरिसक्नुभयो कि अब हजुरले यसरी बोल्नु एक्सप्रेसन गर्नु पनि यो एउटा रिप्रोग्रामिङ, यो हजुरको यो माइन्डमा सबकन्सियस माइन्डमा अब गयो, यो मैले त्यो टुवार्ड्स त मेरो चाहिँ नि जानु छ है भन्ने चाहिँ हजुरले यहाँ राख्नुभयो भनेपछि हजुर अब पक्कै पनि यसै गरी बिस्तारै बिस्तारै यसै गरी सत्सङ्ग हुँदै हुँदै हजुर त्यो स्टेटमा।
सर अनि एउटा कुरा, यो प्राणायाम चाहिँ कति मिनटसम्म गर्दा राम्रो होइन? सुरुमा कति कति गर्न सकिन्छ, कुनलाई कति कति गर्ने?
क्रियामा चाहिँ नि मिनट तोक्दा ठिक हुन्छ। क्रियालाई चाहिँ नि मिनट हेरेर गर्ने, अलिकति मात्रै गर्ने त्यो क्रिया भन्ने चिजहरू चाहिँ। अब प्राणायाम भन्ने चिज त अघि नै उहाँको आमाले भने जस्तै जतिखेर आफूलाई छोड्छ छोड्छ, अब त्यही हो। यो यसको त कुनै अब लिमिटेसनै छैन हजुर। अब यो त हजुर दिनभरि त्यो श्वास आएको गएकै थाहा हुँदैन होइन। अब त्यसपछि त त्यसलाई के प्राणायाम भन्ने, अब त्यो प्राणायाम नै रहँदैन कि। त्यसपछि अब सुरुमा हामीले प्राणायामबाट सुरु गरेको हुन्छ, गर्दा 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 त्यो त कहाँ पुग्छ कहाँ पुग्छ होइन। त्यो
प्राणायाम कपालभाती गर्दा पनि सर गर्दा गर्दै त्यसै रोके जस्तो हुन्छ नि त घरिघरि।
हजुर हजुर। अब अहिलेको हिसाबमा अब त्यस्तो धेरै लामो बेर नगर्ने, किन भन्दाखेरि हाम्रो यो होमोस्ट्यासिसको जुन अहिले मैले कुरा गरेँ नि, हो त्यो होमोस्ट्यासिस अलिकति बिग्रिन जान्छ। सुलोचनाज्यूले चाहिँ भने जस्तै हामी हठयोगी हुन जान्छौँ त्यसमा होइन। तिमीले हामीले हट पनि हामीले युज गरिरहेको हुन्छौँ अहिले होइन। त्यसले गर्दाखेरि अब अहिलेको हिसाबमा हजुरले अब त्यो कपालभाती भस्त्रिकाहरू चाहिँ यसरी अब म्याक्सिमम् अब 5 मिनट जस्तो गर्ने तिनीहरू चाहिँ नि होइन। कपालभाती पनि त्यही 5 मिनट म्याक्सिमम्, भस्त्रिका पनि 2-4 मिनट 5 मिनट त्यही नै हो। अब यो अनुलोम विलोम यसलाई त हाफ एन आवर अब गर्ने हो, हाफ एन आवर अब अझै म्याक्सिमम् 1 आवरसम्म पनि लान पाइयो। तर बिचमा चाहिँ एकचोटि फेरि चाहिँ नि जस्तो यो गऱ्यो, फेरि बिचमा एकचोटि ब्रेक दिने कि, यसै गरी चाहिँ त्यो होमोस्ट्यासिसलाई ब्यालेन्स गर्ने, सबै कुरा छोडिदिने, त्यो क्रिया यताउतातिर नलाग्ने, जस्ट एकैछिन सबै कुरा छोडिदिने, लामो गहिरो श्वास, अनि फेरि सबै एकदम स्टेबलमा आउने, अनि फेरि सुरु गर्ने। लामो गर्ने हो भने चाहिँ यसरी 10 मिनटमा एकचोटि ब्रेक दिने अनि त्यसरी गर्ने।
त्यही त सर, अनि त्यो कपालभाती उ गर्दा अब गर्ने र गर्छु भनेर गनिन्छ नि त, अनि गन्दा गन्दै त्यो आफै स्टप हुँदो रहेछ क्या, अनि गर्नै बिर्सिन्छ, त्यस्तो हुन्छ कि मलाई चाहिँ।
होइन, फेरि कहिलेकाहीँ चाहिँ नि यो अब हामी मलाई लागेको है, मेरो अनुभव म सेयर गर्न मन लागिहाल्यो होइन। कहिलेकाहीँ चाहिँ के अरे नडराइकन क्या, निर्भयश्च आरोग्यम भवति भनेर त्यो उ गरेको थिएँ मैले, उ गरेँ। अनिखेरि नडराइसकेपछि नि त्यो आउँछ होला क्या, त्यो ल अफ एट्र्याक्सन पनि हुन्छ नि त, हामी त्यही बाटोमा कुदिरहेछौँ भने होइन होइन। अनि मूर्खसँग दैव डरा भन्छन् नि होइन।
दैव पनि डराएर अलिअलि ज्ञान दिनुहुन्छ कि क्या हो जस्तो पनि फिलिङ हुन्छ क्या कहिलेकाहीँ चाहिँ, होइन? त्यो समवृत्ति प्राणायाम भनेर हामीलाई आजसम्म नाम पनि थाहा थिएन, तरिका पनि थाहा थिएन, शोभालाई अटोमेटिक आएछ हेर्नु है, होइन?
आएछ, आएछ, उहाँलाई अटोमेटिक आयो, आयो।
हेर्नु त, भनेपछि त त्यो अब गर्दै गइसकेपछि कुमार्गमा होइन, हामी त सुमार्गतिरै लाग्नु खोज्या
मैले यस्तो होइन, शोभाज्यूलाई त्यो राम्रो त्यो ज्ञान आएको, यसरी त्यो फास्ट किन त्यस्तोमा जाने, म चाहिँ नि यसरी स्लो डिप गर्छु, म यसलाई राम्रोसँग ल्याउँछु भनेर उहाँले त्यो तरिकाले जान खोज्नु भएको त्यो एकदमै ठिक छ। तर
त्यसमा चाहिँ एउटा प्रिन्सिपल त नभनौँ, जस के अरे हामीले चाहिँ पेसेन्टलाई एकदम ब्लड प्रेसर हाई हुने अनि त्यो भएको भएर हामीले त्यो स्लोली गर्दाखेरि चाहिँ अझ बढी के अरे हजुरले भन्नुभएको थियो नि अब अप टु 5 लिटरसम्म फोक्सोमा जान्छ भनेर। अनि त्यो अब हामीले लिएको अक्सिजनमा चाहिँ के अरे एयरमा चाहिँ अक्सिजन र 21% अक्सिजन र 78% नाइट्रोजन हुने भयो। अनि त्यो जाँदाखेरि हाम्रो के अरे न्याजल म्युकोसासँग के अरे साइनससँग, साइनस म्युकोसासँग टच हुँदाखेरि चाहिँ त्यसले नाइट्रिक अक्साइड पर्ने रहेछ। नाइट्रिक अक्साइड भनेको पोटेन्ट भासोडाइलेटर भयो। त्यो प्रिन्सिपलले गर्दाखेरि चाहिँ त्यस्तो ट्राई गर्दा गर्दा अनि त्यस्तो भएको हो। तर अब चाहिँ
हजुरले त्यो भेजोडाइलेसन गर्नलाई जुन यो नाइट्रिक अक्साइड प्रडक्सनको लागि त भ्रामरी प्राणायाम गर्ने हजुर त्यसले हो नि त।
होइन होइन, एउटा किताब पढाएको थिएँ कि मैले,
हजुर,
डाक्टर सरकार भन्नेको। अनि त्यसपछि उहाँले चाहिँ युएसमा रिसर्च गर्नुभएको रहेछ। अनि त्यो पढेपछि अनि ए हो यो यस्तो गर्दा ट्राई गर्दाखेरि हुँदो रहेछ कि हुँदो रहेछ त भन्दाखेरि अनि त्यसले एकदमै इफेक्टिभ भयो।
होइन, भेजोडाइलेसन त हुन्छ हजुरले, भेजोडाइलेसन अवश्य हुने हो, तर हजुरलाई थप अझ नाइट्रिक अक्साइड पनि बुस्ट गर्नु छ भने त्यो चाहिँ नाइट्रिक अक्साइड चाहिँ जुन हाम्रो जुन साइनस जुन ग्ल्यान्ड जुन यो छ यहाँ र यहाँ यसको एक्टिभेसनबाट चाहिँ हाम्रो नाइट्रिक अक्साइड प्रोडक्सन हुने हो 3 टाइम्स मोर, होइन? यसलाई गर्ने चाहिँ त्यही भ्रामरी प्राणायाम नै।
हजुर, भ्रामरी प्राणायामले पनि हुन्छ, त्यो नहुने होइन के अरे हजुरले भन्ने, तर यसले पनि एकदमै ठ्याक्कै क्लिनिकल्ली चाहिँ प्रुभन भएको
त्यो त गर्छ गर्छ त्यो हजुरले गरेको त्यो तरिका एकदम ठिक भयो। तर चाहिँ नि जुन अहिले मैले भने नि त्यो प्राणायामको पनि जुन त्यो नियम के यसको जुन सिरिज जुन नियम जुन छ नि हो, त्यो नियममा जुन अहिले मैले भने आफूलाई म्याग्नेट बनाउनलाई प्राण ऊर्जालाई चाहिँ नि गराउनको लागि अझ हजुरले त्यो भनेको त्यो प्रोसेसलाई पनि अझ इन्हान्स गर्नको लागि के त्यो प्रोसेस अझ इन्हान्स गर्नको लागि सुरुमा भस्त्रिका कपालभाती जुन छ नि त्यो गर्ने अनि त्यसपछि त्यो गर्ने के।
हजुर एकदम। अनि यो चाहिँ के अरे भस्त्रिका गरे, त्यहाँ भस्त्रिका गर्दै गर्दै गएपछि त्यस्तो भयो। अनि त्यहाँबाट चाहिँ मलाई यसबाट चाहिँ ध्यान लाग्छ भन्ने भयो क्या हजुर। अनि त्यसलाई बिगारेको होइन है मैले फेरि त्यो योबाट चाहिँ यो भस्त्रिकालाई बेसमा राखेर यस्ता
बेसमा एक्ज्याक्ट हो तरिका त्यो। ल भोलि चाहिँ हामी के गर्छौँ भन्दाखेरि हो त्यसलाई बेसमा कुन कुन कुराहरूलाई हामीले बेसमा राख्ने होइन, अनि कुन कुन कुराहरू चाहिँ नि त्यही हो बेसमा राख्ने, अनि स्टार्टिङ कसरी गर्ने एन्ड कसरी गर्ने प्राणायामको चाहिँ जुन एक्चुअल जुन सिरिज जुन छ हो त्यसमा चाहिँ हामी भोलि गरौँ।
एकदम
भोलि गरौँ। ल आज अरू कसैलाई थप केही जिज्ञासा केही त्यस्तो छ भने राखौँ के अरे होइन, अझै पनि क्लियर नभएको केही कुराहरू। जानुकाजीलाई अब क्लियर भयो प्राणायाम भन्ने थाहा भयो नि अब?
हजुर गुरु एकदम धन्यवाद।
हजुरले लास्ट विक गरेको र आज फरक तरिकाले
एकदम एकदम। फेरि त्यो मलाई कस्तो फिलिङ आयो भने सुरुमा मैले त्यो अनुलोम विलोम सिक्दाखेरि चाहिँ त्यो लेउको के स्मेल आज पनि त्यस्तै स्मेल आयो भनेपछि म फेरि बेबी भयो जस्तो छु क्या अनुलोम विलोमको त्यो एक किसिमको अर्कै खालको स्मेल आउँथ्यो कि मलाई त्यो गर्दाखेरि।
ए हजुर।
आफ्नो त्यो सुलोचनालाई पनि त्यस्तो फिलिङ आएको थियो।
मलाई पनि पहिला त्यस्तो भएको थियो, आजकल चाहिँ हराएको छ। अब मलाई चाहिँ अहिले चाहिँ मलाई अब म चाहिँ के भने एकपल्ट डढेको स्मेल पनि आउँछ होला त्यस्तो चाहिँ फिल भइरहेछ मलाई। एकपल्ट मलाई पनि त्यस्तो एकदम लेउको आयो होइन, एकदमै धेरै लेउ आयो। अनिखेरि लेउ अनिखेरि त्यो स्वामी रामदेवले भन्नुभएको अनुसारको चाहिँ यहाँ त्यो क्लियर नभएको यता यो साइनस रिजनहरू क्लियर नभएको मान्छेहरूलाई चिसो हुन्छ अनि त्यो टाउको दुख्ने हुन्छ भनेर भन्नुभएको थियो, त्यो मलाई थाहा थियो। अनि त्यो लेउ चाहिँ त्यो निस्किँदैछ कि क्या हो प्राणायाममा जस्तो फिलिङ भएको थियो त्यति बेला मलाई। अनि अहिले चाहिँ त्यो लेउ को बास्ना त्यस्तो गन्ध आउँदैन। अनि एकपल्ट चाहिँ मलाई कस्तो आयो भन्दाखेरि हजुरको पुरै आउँ परेको, त्यो आउँको हुन्छ नि, आउँ भनेको डायरी डिसेन्ट्री होइन, आउँ परेको त्यस्तो खालको पनि स्मेल आयो आफैलाई है। त्यो अनुलोम विलोम गर्दा गर्दै एकदमै त्यस्तो आउँ पर्या जस्तो पनि स्मेल आयो एकदमै धेरै है। अनिखेरि मेरो सायद त्यो आउँको ब्याक्टेरियाहरू भित्र कतै थियो होला र त्यो निस्केको हो कि फिलिङ भयो मलाई, I don't know है, मलाई थाहा छैन होइन। अनिखेरि अनि त्यसपछि एकपल्ट चाहिँ मलाई एकदमै त्यो धुवाको पनि स्मेल आएको छ, धुवाँ एकदमै धुवाँ, कहाँ चुरोट खाएको जस्तो मिडल अफ the नाइटमा एकदमै चुरोट खाएको, चुरोटको गन्ध जस्तो आइरहेको छ, कहाँ आएको छ, कसैले चुरोट बाटोमा खाँदै हिँडेको हो कि, अब म झ्याल खोलेर सुत्छु घरमा होइन, झ्याल अलिकति खुल्लै हुन्छ, त्यहाँबाट आएको हो कि थाहा छैन, तर एकदम त्यो अनि फेरि त्यो चुरोटको गन्ध पनि हराएको छ है। अब थाहा छैन अब के, अब ठिक भइरहेछ बेठिक भएको छ थाहा छैन, तर अब गर्दै जाँदाखेरि अनुभवहरू पनि आउँदै जाँदो रहेछन् भन्ने चाहिँ भएको छ मलाई, त्यति चाहिँ भएको छ।
अनुलोम विलोममा है। के अरे हाम्रो सन्तोषजीले पनि अनुलोम विलोम लामो नै गर्नुहुन्छ, यहाँलाई त्यस्तो किसिमको केही अनुभव छ त सन्तोषजीलाई?
मलाई त्यस्तो छैन, तर एउटा चाहिँ रमाइलो पक्ष चाहिँ जति हामी नेचरमा गर्छौँ नि त्यहाँ छुट्टै एनर्जी चाहिँ फिल गर्छु म होइन, घरमा गरे भन्दा चाहिँ।
तपाईँ चाहिँ जहिले पनि उहाँ चाहिँ पार्कमा गएर गर्नुहुन्छ कि नजिकको जुन
होइन, म हाम्रो पुष्प बहिनीले सिकाउनु भएको हो मलाई चाहिँ है, बाहिर बसेर गर्ने। अनि मैले चाहिँ एक वर्ष, अब 2 वर्ष हुन्छ अब नयाँ वर्षमा, 2 वर्षदेखि मैले बिहान बिहान उठेर प्राणायाम गर्ने। म जति बेला भ्याउँछु त्यति बेला गर्ने, बिहानै उठेर अर्ली इन the morning चाहिँ म सक्दिनँ पनि, मेरो अलिकति आफ्नै प्रब्लमहरू पनि छ। अनि म बाहिर बसेर गर्दाखेरि चाहिँ मलाई अर्को हजुरले भन्नुभयो, सन्तोषज्यूले भन्नुभयो जस्तै कस्तो फिलिङ भयो भने यो बाहिरको शक्ति त्यो हावा चाहिँ कहीँ पनि छैन नि त, कहीँ बाँध छैन नि त होइन। माउन्ट एभरेस्टको हावा पनि हामीले लिइरहेको होइन, अनि माउन्ट एभरेस्टको हावा पनि आइरहेको छ, अनिखेरि फोहोर हावा पनि त्यहीँ गएको छ, सबै छ नि त।
फ्री फ्लो
अनि त्यो पचाउने शक्ति चाहिँ हामीले आउँछ क्यारे बाहिर बसेर गऱ्यो भने चाहिँ होइन।
यस्तो बाहिर यस्तो बाहिर र भित्र चाहिँ के छ नि, यसलाई मण्डल भनिन्छ कि जुन हाम्रो जुन घर जुन छ नि, हो घर यसलाई चाहिँ मण्डला भनिन्छ कि यो वास्तु अन्तर्गत चाहिँ नि।
राम्रो पनि लिन सक्छ।
अनि के हुन्छ भन्दाखेरि चाहिँ नि घरभित्र हाम्रो रेस्ट्रिक्सन जस्तो हाम्रो जहिले पनि के भन्छ त्यो भएर दुईवटा झ्याल चाहिँ नि अपोजिटमा हुनुपर्छ हावाको चाहिँ नि, यसरी चाहिँ नि आवागमन हुनको लागि चाहिँ पास हुनको लागि जुन भनिन्छ नि, हो घरमा चाहिँ के भने हो त्यो मिलेको हुँदैन होइन। अनि यो पञ्चतत्त्वको चाहिँ नि जुन ब्यालेन्स चाहिँ नि बिग्रिरहेको, इम्ब्यालेन्स भइरहेको हुन्छ कि हाम्रो घरभित्र चाहिँ। जुन कुरा चाहिँ बाहिर पार्कमा गर्न साथ चाहिँ पुरै पञ्चतत्त्वको इन्भाइरोमेन्टमा छौँ हामी, माथि आकाश छ होइन, हावा सबै छ नि त। ओभरअल हामी चाहिँ कहाँ भन्दा डाइरेक्ट पञ्चतत्त्वको चाहिँ नि समीपमा चाहिँ रहेर गरियो। बाहिर गर्दाखेरि चाहिँ घरमा छँदा चाहिँ हजुरले भनेको कतै झ्याल क्लोज हुन्छ, कतै के हुन्छ, घरभित्रको पनि कुकिङको चाहिँ नि केही कुराको गन्ध होला, कतै त्यो सम्पूर्ण त्यो कुराको त्यो मिसावटको चाहिँ नि केही कुराहरू चाहिँ हामीले गन्ध लिइरहेको पनि हुनसक्छ भन्ने त्यो भयो। अब बाहिर गर्दाखेरि चाहिँ नि कम्प्लिटली हजुरले अहिले भन्नुभएको जस्तै अब कम्प्लिटली त्यो फ्री
अनि नेचरमा नै हिलिङ नेचरमा नै हिलिङ क्यापासिटी हुन्छ
मलाई पनि त्यस्तो फिल भएको सर, यहाँ बाहिर बस्दा आनन्दी आउँछ, त्यो भित्र बसेर म गर्नै सक्दिनँ क्या, त्यो बानी नै भयो। बाहिर बस्दा फ्रेस हावा आएको हुन्छ, घाम पनि बिहान झुल्किएको हुन्छ होइन, अर्कै आनन्द हुने क्या यो चाहिँ।
हावा, पानी, वायु, अग्नि होइन, घाम आयो यताउता एकदम एक्ज्याक्टली हो, सबै भयो।
हजुर।
होइन, अब अनि मैले अब हजुरहरूलाई या मैले एउटा आफूले फिलिङ गरेको क्या, म चाहिँ मेरो घरको छेउमा ठुलो रुख छ आफ्नै आफ्नै एरियामै, अनिखेरि त्यो ठुलो रुख छ, अनिखेरि त्यो रुखले पनि ज्ञान दिएको जस्तो पनि फिलिङ भयो क्या होइन। त्यो रुखले घाम पानी हावा सबै सहेर त्यत्रो अजङ्गको रुख भएर बस्या छ नि त होइन। अनि कसेर हावा आउँछ त्यो रुखलाई सफा गरिदिन्छ क्या त्यो हावाले है। अनि बिस्तारी हावा आउँछ, त्यो रुखका पातहरू नाच्छन् हेर्नु है है। अनिखेरि अनि उसलाई कहिलेकाहीँ तहस नहस पारेको हुन्छ तर सफाइ गरेको हुन्छ होइन हावाले नै होइन। कहिलेकाहीँ त्यही हावाले नचाहिरहेको हुन्छ त्यो रुखका पातहरूलाई, रुखहरूलाई होइन। अनि हामीमा पनि त्यही शक्ति छ, हामी पनि नेचुरल बिइङ नै हो। हामीले पनि अब त्यो अनि त्यो गुरुहरूले तीन तरिकाले भनेको तरिकाले हामीले गर्यो, सूक्ष्म, मध्यम र तीव्र गति त्यो होइन। त्यो गर्ने बित्तिकै त हाम्रो पनि यो भित्रको सफाइ हुने होला, भित्रका सेलहरू नाच्छन् पनि होला, त्यस्तो फिलिङ भएको थियो एकपल्ट मलाई त्यो गर्दा गर्दै हेर्दा हेर्दा क्या। अनिखेरि अनि त्यही भएर मलाई अनिखेरि अहिले यहाँ साथीहरू सबै बसेर गर्दाखेरि यो नेटवर्कले भेट्दैन, अनि यो म भित्र बाँधिएको जस्तो फिल भएको छ मलाई अहिले चाहिँ है। नभए म बाहिर बसेर गर्ने मेरो अब झन्डै एक वर्ष 1.5 वर्ष बाहिर बसेर बिहानको प्राणायाम चाहिँ बाहिर बसेर गर्छु है। अनिखेरि अनि अलि हठयोगी अलि हटपूर्वकै गर्छु म फेरि, त्यति धेरै धेरै।
ठिक छ, जस अब थाहा भयो, आज हामीलाई थाहा भयो। भोलि हामी अब थ्योरिटिकल हुने भएन भोलि। भोलि चाहिँ नि एकदम मजाले सुरुदेखि नै प्राणायाममा जाउँ होइन। हुन्छ, अब टाइम पनि भइसकेको हुनाले अब यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद आजको उपस्थितिको लागि।
सबैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद गुरु, मलाई कनेक्ट गराउनु भयो अनि मलाई एकदम खुसी लाग्यो हजुरसँग।
ल एकदम, अब यहाँ पनि अब यसरी टाइम मिलेसम्म जोइन हामी कुरा गरौँला अब एकचोटि कसरी के गर्ने।
धन्यवाद हाम्रो।
हस् हजुर, ल सबैजनालाई फेरि पनि हार्दिक अहोभाव है त।
कतिजना आउने भयो यो त उसबाट?
ए त्यसमा हजुर।